सुदन गुरुङले राजीनामा दिएर सही गरे?
उहाँलाई त ठिकै गरे जस्तो लाग्यो, किनभने यदि जनताबाट विरोध भएपछि उहाँले आफ्नो कुरा राख्ने मौका दिनुपर्छ उहाँलाई, होइन? अब उहाँले के गलत गरेको छैन भने त उहाँ त फेरि आउने सम्भावना पनि हुन्छ।
बालेन सरकारलाई तपाईँको सुझाव चाहिँ के हो त यही विषय?
यो देशलाई ली क्वान युले सिङ्गापुर बनाए जस्तो बनाउने चान्स छ उहाँको हातमा। यो बेथितिलाई खतम गर्नु पर्यो, भ्रष्टाचारलाई खतम गर्नु पर्यो, अनि right man in the right job दिनु पर्यो।
कस्ता व्यक्तिहरूलाई राजदूतमा छान्नुपर्छ?
विगतमा अब अनेक हन्डरहरू खाइसक्यो हाम्रो देशले। अनुपयुक्त व्यक्ति पठाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा है। कन्ट्रीलाई क्याटेगोराइज गरेर त्यो लेभलको उचाइ भएको व्यक्तिहरूलाई सिलेक्सन गरेर, चाहे ऊ यङै होस् अथवा अलिकति सिनियरै किन नहोस्, त्यो व्यक्तिको ब्याकग्राउन्ड बुझ्नु पऱ्यो पहिला।
अब उसलाई पार्टीको नेतृत्वलाई चाहिँ चाहिरहेछ तर ल्याउन सकेको छैन संसदमा या मन्त्रालयमा, होइन? अब यतातिर सरकारीतिर नियुक्ति खाउँ भने पनि उसको योग्यता पुग्दैन। त्यस्तो व्यक्तिलाई टपक्क टिपेर राजदूत बनायो भने चाहिँ के हुन्छ त्यस?
डिजास्टर।
विगतमा त्यो त देखियो।
डिजास्टर भने त्यस्तो मान्छेले के पनि गर्दैन, आफ्नो खल्ती भर्छ आउँछ। मन्त्री भइसक्यो, प्रधानमन्त्री भइसकेका मान्छे राजदूत खान गयो भने, राष्ट्रपति भइसकेका मान्छे राजदूत खाएका छन्। कोलम्बियाको राष्ट्रपति आरङ्गो भन्ने 2005 देखि 7 साल अमेरिकामा राजदूत थियो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बालेन सरकारको परराष्ट्र नीति र आर्थिक कूटनीति कस्तो हुनुपर्छ भन्ने सवालमा हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। बालेन नेतृत्वमा सरकार बनेपछि अहिले विश्वको ध्यान नेपालतर्फ केन्द्रित भएको छ भन्दा कुनै फरक पर्दैन। 36 वर्षका युवाले परिवर्तित राजनीतिक अवस्थामा नेपालको नेतृत्व गर्नु नेपालको लागि एउटा अवसर पनि हो र ठुलो चुनौती पनि हो। अब यो बालेन सरकारले कस्तो परराष्ट्र नीति लिन्छ भन्ने सवालमा अहिले विश्वको ध्यान नेपालतर्फ केन्द्रित छ। जहाँ कूटनीतिक सम्बन्ध रहेका छ ती देशहरूले अवश्य पनि यसमा चासो दिएकै छन्। अमेरिकाका विदेश सहायक मन्त्रीले हालै गरेको भ्रमणले पनि त्यसलाई पुष्टि गर्छ। यस्तो बेलामा सबैले चासो दिइरहेको सन्दर्भमा चाहिँ अब नेपाल सरकारले, बालेन सरकारले वैदेशिक सम्बन्धलाई प्रभावकारी बनाउने र आर्थिक कूटनीतिक क्षेत्रलाई पनि प्रभावकारी बनाउने सन्दर्भमा कस्तो व्यक्ति अब छानिएर आयो भने बालेन सरकारको परराष्ट्र नीति थप प्रभावकारी हुन्छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग 3 दशकभन्दा बढी समय कूटनीतिक क्षेत्रमा र परराष्ट्र सेवाको अनुभव हासिल गर्नुभएका फ्रान्सका पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ आज हामीसँग हुनुहुन्छ र उहाँले कूटनीतिमा 3 दशक नामक एउटा आफ्नो अनुभवमा आधारित पुस्तक पनि सार्वजनिक गर्नुभएको छ। हामी उहाँसँग उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
जनताले अत्यधिक आश गरिरहेका छन् अब चाहिँ केही परिवर्तन हुन्छ कि भनेर, होइन? बालेन सरकार बनेको यो झन्डै एक महिनाको अवधिको सरसर्ती हेर्दाखेरि तपाईँ स्वयंमा कति उत्साहित हुनुहुन्छ?
सम्पूर्ण नेपाली जनता जस्तै म पनि एकदमै खुसी छु। यो साह्रै नै अप्रत्याशित घटनाक्रमले डेभलप गरेर यस्तो सिचुएसनमा आयो, नत्र एउटा बेथिति, भ्रष्टाचार ठिलठिलिएको निराशामा परिणत भइसकेको देश हो यो। हामी पनि एकदमै के भएको देश, यस्तो राम्रो देश, संसार घुमेर आएँ, यस्तो सुन्दर राम्रो देश कहीँ छैन, के भएको हाम्रो देशमा भन्ने मनमा राखेर बसिरहेको थिएँ र टाइम टाइममा आफ्नो विचारहरू पनि पोखिरहेको थिएँ मिडियाको तर्फबाट, होइन? र अहिले यो नयाँ चेन्जले मलाई मात्र होइन सम्पूर्ण जनतालाई एउटा नयाँ आशा पलाएको जस्तो मैले पनि अनुभव गरेको छु। अब अलिकति सरकार बनेको 13 गते हो, आज 10 गते, एक महिना हुन लाग्यो। सरकारले लिएका एक्सनहरूले त्यसलाई कम्प्लिमेन्ट गरिरहेछ, सप्लिमेन्ट गरिरहेछ। हुनुपर्ने काम यस्तै हो।
भनेपछि जनता जसरी आशावादी बनिरहेका छन् यो रास्वपाको बालेन नेतृत्वको सरकारबाट, तपाईँ पनि त्यत्तिकै उत्साहित हुनुहुन्छ, आशावादी हुनुहुन्छ?
एकदमै उत्साहित छु, एकदमै।
जस्तो सरकारले शासकीय सुधारको लागि भनेर 100 बुँदे जुन कार्यसूची सार्वजनिक गर्यो नि, त्यसमा तपाईँ कूटनीतिक क्षेत्रको हुनुहुन्छ, होइन? त्यो भित्रबाट हेर्दा, त्यो सूचीभित्रले हेर्दाखेरि तपाईँलाई त्यो भित्रको कुन चाहिँ बुँदाले त्यति धेरै आशावादी बनाइरहेछ?
होइन, यसमा 100वटै सबै मैले पढाएको छैन, तर 47 कि 48 नम्बर एउटा भ्रष्टाचार विरोधी, त्यो एकदमै महत्त्वपूर्ण छ है। सबभन्दा अहिले त देश बिग्रेकै भ्रष्टाचारले हो नि त। रेडियो टिभी खोले कि भ्रष्टाचार काण्ड बाहेक के आउँदैन थियो सूचना, कति टाइम त त्यसै बन्द गरेर जान्थ्यौँ हामी। अहिले एउटा आशाको किरण पलाएको छ नि अहिले, अब के काम हुन्छ कि भन्ने कुरा।
त्यो 100 बुँदेले तपाईँलाई आशावादी बनायो, त्यसमा त्यो भ्रष्टाचार नियन्त्रणको लागि चालिने कदमको सवालले अझ गर्यो, होइन? बालेन सरकार बनेको भोलिपल्टै हाई प्रोफाइलका पक्राउ गरे, होइन? त्यसपछि सुशासनको लागि हामी शून्य सहनशीलता अपनाउँदै भ्रष्टाचार विरोधी अभियानलाई तीव्र बनाउँछौँ भन्ने त यो सरकारको छ नै होइन। आशा गर्दा गर्दै पनि यो सरकार बनेको एक महिना पनि नभइँदै दुईवटा मन्त्री त बहिर्गमन भइसक्यो नि। एउटा श्रम रोजगार मन्त्री दीपक कुमार शाह, अर्का एकदमै चलायमान सक्रिय गृहमन्त्री सुदन गुरुङ, दुईवटा त आउट भइसक्यो नि।
होइन, उहाँहरू आउट त भयो, आफ्नै कारणले भयो नि, कारण थियो नि त्यसमा। त्यही त एउटा स्वच्छताको परिचायक त्यो पनि हो नि त। यसो एउटा बाट लागेको मान्छे भनौँ न यसलाई होइन, अब आरोप प्रमाणित भएको छैन, तर बाट लागेको मान्छेलाई नबस्नु सबै भनेर निकाल्नु भयो नि, त्यो पनि ठुलै कुरा हो नि।
सुदन गुरुङले राजीनामा दिएर सही गरे?
मलाई त ठिकै गरे जस्तो लाग्यो, किनभने यदि जनताबाट विरोध भएपछि उहाँले आफ्नो कुरा राख्ने मौका दिनुपर्छ उहाँलाई होइन। अब उहाँले के गलत गरेको छैन भने त उहाँ त फेरि आउने सम्भावना पनि हुन्छ। तर उहाँले जुन एक्सन देखाउनु भयो त्यो त एकदमै कसैले सोच्दै नसोचेको कुरा गर्नुभयो। अब त्यो त हामी पनि छक्कै पऱ्यौँ, यो के भएको यो देशमा, यो के कस्तो शक्ति उदयमान भएको यो देशमा भनेर हेऱ्यौँ होइन।
हो नि।
जुन जुन राजनीतिक किल्लाहरू अभेद्य खालका थिए होइन, तासको घर जस्तै ढल्यो होइन। त्यो हुँदाखेरि त यो हामीले कल्पना गरेको कुरा थिएन यो।
त्यो चाहिँ क्रान्तिको बेलाको होइन, जेनजी क्रान्तिको बेलाको।
होइन, भन न अब
त्यसपछि निर्वाचनपछि रास्वपाको उदय पनि एउटा सरप्राइज नै छ होइन।
एकदमै एकदमै एकदमै
त्यसपछि बनेको बालेन नेतृत्वको सरकारमा सुदन गुरुङको जुन 24 घन्टाभित्रै जुन सक्रियता थियो नि, हाई प्रोफाइललाई पक्राउदेखि लिएर थप अनुसन्धान होइन, को निर्देशन।
त्यही त। अब भनौँ न, यो घटनाक्रमले जुन एउटा देशमा नयाँ सिराबाट सुरु गर्ने कोसिस भइरहेछ, यो अत्यन्तै नै पोजिटिभ छ। अब यही किसिमले जानुपर्छ होइन। यो देश राम्रो देश हो हाम्रो, के ठिक्क साइजको देश हो, धेरै गरिब छ नि, सानो देश भनेर आफै आफै होच्याएर कुरा गर्छौँ नेपालीहरूले होइन, त्यो गर्नुहुन्न के। हाम्रो असाध्यै म 74वटा देश घुमेर आइसकेँ मान्छे, मैले देखेँ नि कहाँ कस्तो छ भन्ने।
74 देश।
74 देश घुमेर आइसकेँ है।
राजदूत त तपाईँलाई फ्रान्सको लागि मात्रै बनाइएको थियो।
फ्रान्स र अरू 5वटा देश, 4वटा देश, अनि युनेस्को भन्दाखेरि 6वटा ह्याट थियो मेरो त्यो बेला।
कुन?
अब ग्रिस, मोनाको, स्पेन, पोर्चुगलमा पनि गैर आवासीय राजदूत थिएँ म।
ए
त्यहाँ पनि त्यहाँको राष्ट्रपति महोदयहरूसँगलाई मेरो प्रमाणपत्र पेस गरेको थिएँ मैले, किताबमा राखेको छु मैले।
भनेपछि तपाईँले 74 देशको घुमेको अनुभव छ होइन। ती देशको तुलनामा नेपाल आफैमा सुन्दर छ, यसलाई विकास गर्न कुनै कठिन छैन, तर नेतृत्वको अभाव भन्ने तपाईँलाई खड्किएको होइन।
धेरै राम्रो छैन एकदम
तपाईँले यो चाहिँ एउटा चासोको विषय पनि भयो। एउटा व्यक्ति नेपाल सरकारको एउटा कर्मचारीको रूपमा 31 वर्ष रहँदाखेरि होइन, परराष्ट्र सेवामा रहँदा 74 देश घुम्नु भनेको त्यो सानो उपलब्धि होइन, ठुलो उपलब्धि होइन। परराष्ट्र सेवामा रहँदा परराष्ट्र मन्त्रालयमै काम गर्दा चाहिँ ती देशको भ्रमण कि तपाईँ फ्रान्सको लागि एक कार्यकाल 2067 सालमा चाहिँ तपाईँ राजदूत हुनुभएको थियो होइन, त्यो एक कार्यकालको राजदूतमा ती देशहरू भ्रमण गर्नुभयो अनुभव।
होइन। त्यो त सबै लाइफभरिको कुरा गरेँ।
ए
मैले सबभन्दा पहिले विदेश जान थालेको ब्याङ्ककमा 1978मा हेर्नुहोस् है। त्यहाँदेखिको हिसाब गर्दाखेरि र जाहिरको अहिले पनि टाइम टाइममा गइरहेको हुन्छु, तर अब नयाँ देश त गएको छैन, अब 10-12 वर्ष भयो।
ए
अब नयाँ देशमा पनि अझ पनि जाने सय पुर्याउँछु भन्ने इच्छा छ, सक्यो भने जान्छु भन्ने इच्छा छ।
तपाईँको एउटा तपाईँ संस्थापक अध्यक्ष रहेको छ नि एउटा Centre for Diplomatic and Development भन्ने, त्यो संस्था मार्फत पनि तपाईँको भिजिट चाहिँ त्यत्तिकै हुन्छ कि?
भने यो यस्तो यस्तो के मैले यो संस्था किन खडा गरेँ, किताब किन लेखेँ र यो खडा किन गरेँ भन्ने अलि छोटकरीमा प्रस्तुत गर्छु। अब मैले धेरै अनुभव गरेँ, कठिन कठिन कामहरू पनि गरेँ होइन। त्यो गरेर अनि सबै अनुभव भएपछि मैले एउटा
कठिन काम के गर्नुभयो?
कठिन काम भने के भने अब 2010मा 9-10मा राजदूत चिफ अफ प्रोटोकल शिष्टाचार महापाल हुँदाखेरि अचानक मलाई शिष्टाचार महापाल बनाइदियो। त्यहाँ चाहिँ नि तपाईँको पासपोर्ट 75 जिल्लाबाटै दिनु पऱ्यो पासपोर्ट, एकै ठाउँ काठमाडौँको हाम्रो परराष्ट्रबाट दिनु पऱ्यो, एउटा काम त्यो भयो। अर्को एमआरपी इस्यु गर्नलाई ढिला भइसकेको थियो धेरै नै, कसैले छुनै नछोइकन त्यतिकै राखे, त्यो सुरु गर्नु पऱ्यो। फेरि टेन्डर सेन्डर भने हामीले कहिले गरेको काम पनि थिएन, त्यो यो कमिटी बनाएर हामीले गऱ्यौँ। अर्को चाहिँ हरेक महिना जसो प्रधानमन्त्रीको भ्रमण, राष्ट्रपतिको भ्रमण थियो त्यो बेला। 6वटा भ्रमण त मैले चलाएँ चिफमा, हरेक महिना जसो भ्रमण थियो। अब एउटै व्यक्तिले कति गरे, तर पनि साथीहरूको सहयोगले मैले
तपाईँको लिडरसिप हो, तपाईँ एउटा हो त, तपाईँको टिम त अरू भइहाल्छ नि, सपोर्टिङ त।
होइन बुझेँ, टिमको सहयोगमा भन्ने छु। म त एउटा हाकिमको नाताले मैले मेरो अन्तर्गत स्टाफहरू राम्रो थिए, अफिसरहरू राम्रो थिए, अनि उहाँहरूले चाहिँ सहयोग गरेकोले हामीले काम फत्ते गऱ्यौँ।
त्यो चाहिँ जटिल काम गर्नुभयो भन्ने हो।
म अब भनौँ न भ्रमणहरूमा पनि त्यति सजिलो हुँदैन हेर्नुहोस्,
ए छिटो छिटो हाई प्रोफाइलको भ्रमण भयो राष्ट्रपति प्रधानमन्त्रीको, त्यसले गर्दा चाहिँ त्यो म्यानेज गर्न कठिन भयो कि भन्ने सवालमा होइन।
भ्रमण एक एक महिनामा एउटा हुन्थ्यो त्यो बेला, धेरै कठिन छ।
तपाईँको पुस्तक किन लेख्नुभयो भन्ने कुरा पछि हामी फेरि चर्चा गरौँला।
हुन्छ,
तपाईँले त अब आउने राजदूत बन्न चाहनेहरू र परराष्ट्र सेवामा जानेहरूलाई सजिलो होस् भन्ने त मूल मोटो त त्यही हो नि होइन तपाईँको पुस्तकको?
हो।
कति समय लगाएर लेख्नुभयो त्यो पुस्तक?
म फ्रान्समा अगस्त 14, 2014 सालमा म फर्केको होइन।
त्यसपछि लेख्न जानुभयो?
यहाँ आएर 8 महिनामा किताब लेखेँ है। अनि अरू 2-4 महिनामा छापेर, आफ्नै पैसाले छापेर बजारमा ल्याएँ।
परराष्ट्र मन्त्रालयले किनिदिएन?
अलिअलि किने हो, नकिने होइन, 20-25 कपी होइन, राम्रै हुन्थ्यो।
त्यो त लाइब्रेरीको लागि त त्यो एउटा राम्रै हुन्छ नि।
अब यहाँ अब त्यो एउटा व्यक्तिले मलाई, लेखक पुरा सिद्धहस्त लेखकले मलाई भन्थ्यो, किताब लेख्ने काम गाह्रो, छपाउन गाह्रो, बिकाउन त्यस्तै गाह्रो सर, अब तपाईँले त डिप्लोमेटिक किताब लेख्न लाउनु भएको रहेछ, खुसी लाग्यो, हामी पनि सहयोग गरौँला, लेख्नुहोस्, यस्तो किताब बजारमा हालेको छैन भनेर पनि भन्नुभयो, प्रोत्साहन पनि दिनुभयो उहाँले।
अब प्रसङ्ग आइहाल्यो यो कुरालाई अहिलेका परराष्ट्र मन्त्री शिशिर खनालसँग जोडौँ, उहाँको हातसम्म यो पुस्तक पुगेको छ कि छैन?
छ
अनि प्रधानमन्त्री बालेन शाहको?
उहाँलाई पुगेको छैन, म उहाँलाई अनुरोध गर्नेवाला छु, मेरो किताब दिनलाई 2 मिनट मलाई टाइम दिनुहोस्। यो नेपालीमा पनि आइसकेको छ 11 वर्ष अगाडि, यसलाई आफैले उल्टा गरेर अङ्ग्रेजीमा पनि निकालिसकेको छु, हिन्दीमा पनि निकालेको छु मैले त।
अहिलेको यो प्रतिनिधि सभा अन्तर्गतको परराष्ट्र सम्बन्ध समिति पनि छ नि, एउटा संसदीय समिति, त्यसको सभापतिलाई पनि दिनु होला, त्यसका मेम्बरहरूलाई पनि पढेर।
ए उहाँ हुन्छ, उहाँ मेरो साथीकै छोरी हुनुहुन्छ, भला मेरो व्यक्तिगत परिचय नभए तापनि भीम उदास भन्ने मेरो साथी हो, उहाँ एम्बेसडर साहब हो, उहाँको हुन्छ, म गएर दिउँला।
किनभने अहिलेको सरकारलाई आन्तरिक रूपमा पनि सबल गर्नु जरुरी छ, यो सरकारले बाह्य प्रभावलाई पनि अझ सशक्त बनाउनु जरुरी छ होइन। एउटा परराष्ट्र नीतिको सम्बन्ध मार्फत, अर्को चाहिँ कूटनीतिक आर्थिक कूटनीति मार्फत पनि बलियो बन्नु छ, प्रभावकारी पनि बन्नु छ होइन।
हस्, धन्यवाद, धन्यवाद साहब।
तपाईँले अहिले जुन भन्नुभएको छ नि, आम जनता खुसी भइरहेको बेलामा म चाहिँ खुसी नहुने त कुरै छैन, धेरै आशावादी छु भन्नुभयो नि। तपाईँको 31 वर्ष परराष्ट्र सेवासँग संलग्न भएको जुन अनुभवलाई हेर्दाखेरि अबको बालेन नेतृत्वको सरकार अहिले चलिरहँदा यो एक महिनाको अवधिलाई हेर्दाखेरि नेपालमा चाहिँ विश्वले हेर्ने दृष्टिकोण के पाइरहनु भएको छ र बालेन सरकारले चाहिँ परराष्ट्र नीतिलाई या सम्बन्धलाई चाहिँ कस्तो प्राथमिकता दिइरहेको देखिन्छ अथवा चाहिँ अलिक ओझेलमै पर्दैछ कि भन्ने तपाईँमा चिन्ता के छ यसमा?
होइन, अब सबभन्दा हामी स्वदेशमा मात्र होइन, विदेशमा पनि त अहिलेको यो इन्फर्मेसन सुपर हाइवेको जमानामा एउटा देशमा केही भयो भने तुरन्त संसारभरि फैलिन्छ। अब यहाँ भएको जेनजी रेभोल्युसन पनि सबैले देखेकै हो। यो गर्दाखेरि नयाँ सरकार आयो, अब उहाँ युवा 35-36 वर्षको युवाले यो देश हाँक्न थालेछ, अब उहाँको त बहुचर्चित नाम भयो।
एकदमै मिडियाको कभरेज पनि।
ब्राजिलमा गएर उहाँले इन्टरभ्यू दिनुभयो, त्यहाँ पनि सबैले छक्कै पारेर आउनुभयो। भन्दा एउटा प्रतिभाशाली व्यक्ति अहिले यो प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभयो नि, मैले व्यक्तिगत चिन्नु नचिन्नुको अर्थ रहँदैन, तर एउटा हामीले देखिरहेछौँ नि उहाँमा देश हाँक्ने एउटा नेतृत्व। र अब भनौँ न, समय एकदम महत्त्वपूर्ण छ, त्यो समयलाई खेर नफाल्ने, छिटो छिटो निर्णय गर्ने, धेरै डिस्कसन नगर्ने, जे गर्नु पनि ठ्याक्क गर्ने, यो पनि एउटा नयाँ डिपार्चर हो नि यो देशमा।
अहिले 100 बुँदाको आएको पनि त्यो ठिक छ, त्यसलाई कार्यान्वयन तहमा पनि तत्त मन्त्रालय लागिरहेका छन्।
होइन, अब कार्यान्वयन 100 बुँदा भने नर्मली एउटा नयाँ सरकार बनेपछि हनीमुन पिरियडमा 100 दिनलाई गन्छ, त्यही अनुसारको 100वटा बुँदा ल्याएको हो। अब मैले सरस्वती पढ्दाखेरि परराष्ट्र सम्बन्धी अलिक छोटकरीमा मात्र राखेको रहेछ, त्यही भएर लास्टतिर अलिक किन्न त लागेको थियो, परराष्ट्रलाई किन तल राखेको होला, यो एक नम्बरमा आउनुपर्ने भन्ने जस्तो लागेको थियो मलाई। आफूले काम गरेको क्षेत्रको त, किनभने अब यहाँ स्वदेश त ठिक छ, अब विदेशमा त यत्रो 183वटा देशसँग हाम्रो कूटनीतिक सम्बन्ध भइसकेको छ। हाम्रो नेपालमा केही भयो भने त संसारभरि फैलिन्छ नि।
त्यसमा पनि अझ बालेनको प्रभाव त विश्वमा यस्तो देखियो कि विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा पनि उहाँ त 14 नम्बरमा परेको व्यक्ति।
हो, आज बिहान पनि एकजना मित्रले उहाँको बारेमा लेखेको थियो, मलाई पुरै सहमत छु। त्यो सूचीमा इच्छा गर्दैमा पुग्ने ठाउँ होइन त्यो।
हो।
अनि टाइम जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त म्यागजिनले संसारभरिको नेताहरूको चाहिँ आकलन गरेर उसलाई इभ्यालुएसन गरेर राख्ने हो के, त्यसै एउटा व्यक्तिको नाउँले राख्ने चिज होइन के। उहाँले कन्ट्रिब्युसन के गर्यो, अहिले के गर्यो, आज के गरिरहेको छ, भोलि के गर्न सक्छ भन्ने सबै आकलन गरेर राख्ने चिज हो त्यो।
भनेपछि तपाईँलाई चाहिँ 100 बुँदाभित्र परराष्ट्र सम्बन्ध र यो आर्थिक कूटनीतिको विषयलाई चाहिँ अलिक प्रायोरिटीमा माथि नै ल्याउनु पर्ने, किन तल राख्यो भने चाहिँ त्यो चस्का चाहिँ पस्यो होइन।
अलिकति पऱ्यो भन्यो, पछि त आयो कुराहरू।
जस्तो अहिले सरकारले चाहिँ अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्धबारे पनि उसले बोलेको छ नि, भू राजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन गरिनेछ। यसले प्रश्न पार्छ कि?
एकदमै प्रश्न पार्छ नि। सन्तुलित भनेको हाम्रो दुई छिमेकी मुलुकसँग सन्तुलन राख्नु पऱ्यो। त्यस्तै अरू डोनर कन्ट्रिजहरू छ, P5 छ, सन्तुलित भनेको सबैसँग राम्रो सम्बन्ध राख्ने हो नि। एउटाको फरमा गएर अर्कालाई रिसाउन दिने होइन।
हजुर।
सबैको चाहिँ नि नर्मली हाम्रो चाहिँ नि एउटा सन्तुलित भन्दाखेरि उत्तर र दक्षिणको छिमेकीहरूलाई सन्तुलनमा राख्ने हो, होइन। अब नन अलाइन फरेन पोलिसी त 1955देखि हामीले अवलम्बन गर्दै आएको छ। तर योभन्दा अगाडि अब पृथ्वीनारायण शाहको पालादेखि देश एकीकरण भएदेखि नै एउटा स्वतन्त्र त्यस्तै खालको पोलिसी अपनाउँदै आएको नि। उत्तरमा उहाँले पनि दिव्य उपदेशमा उत्तरको बादशाह र दक्षिणको बादशाहले सन्तुलन राख्नुपर्छ भन्ने एउटा उपदेश दिएकै हो नि। त्यो एउटा ब्यालेन्स पोलिसी भनेको त्यही हो नि। अब गतिशीलको कुरा भन्नु तपाईँले, अब गतिशील त अहिले अलि लेथार्जिक छ, यो गतिशीलले पुग्दैन, होइन। अब त्यसमा अब भन्नै पर्दाखेरि के भने आर्थिक कुटनीति आएको पनि 30 वर्ष भयो हेर्नुहोस्, होइन। 1996 अहिले 2026 भयो। हामीले त्यही पार्ट हो, हामीले पनि त्यही काम गरेर आयौँ। जापानमा काम गरेँ, युएमा काम गरेँ, फ्रान्समा काम गरेँ। फ्रान्समा बस्दाखेरि स्पेन, पोर्चुगल, ग्रिस सबैमा पनि अलिअलि काम गरेँ, होइन। भन्दाखेरि मेरो समग्रमा भन्नुपर्ने कुरा छ भने के छ भने आर्थिक कुटनीतिका 6वटा चाहिँ जुन अब्जेक्टिभहरू छ यो सबै एक से एक राम्रो छ।
पिलर।
पर्यटन प्रवर्धन, निकासी प्रवर्धन, एफडिआई प्रवर्धन, जलस्रोतको विकास, होइन, फरेन इम्प्लोइमेन्ट रोजगारीको प्रवर्धन। एउटै कुरामा अलिकति अझै मन खिन्न हुने के वैदेशिक ऋण बढाउने। अब 27-28 खर्ब भइसक्यो, अब कति बढाउने हेर्नुहोस् त। एउटा बालक जन्म्यो भने 1 लाख जतिको चाहिँ भार बोकेर पर्छ। त्यो चाहिँ म त भन्दै आएको छु, म इकोनोमिस्ट पनि होइन, त्यस्तो फाइनेन्सियल एक्सपर्ट होइन, तर पनि यही देशमा हाम्रो देशभित्रै पनि खर्बौँ खरब पैसा छ। ब्याङ्कहरूमा 77 खरब पुगिसक्यो रे, अरू संस्थाहरूमा पनि अरबौँ अरबौँ खरबौँ पुगेको छ। हाम्रो डेभलपमेन्टको निड्सहरू त सरकारले यहीँबाट पनि परिचालन गर्न सक्छ भन्ने म विचार राख्छु क्या, व्यक्तिगत विचार राख्छु। त्यो भनेर हामीले ऋण लिनै हुन्न भने होइन, सफ्ट लोनहरू लिने, आजकल ग्रान्ट भनेको दिने दिने त्यस्तो होइन। सबै गभर्मेन्टको धनी धनी कन्ट्रीहरू पनि टाट पल्टाएको छ नि आजकल, उनीहरूको आफ्नै डेप्टहरू छ। अमेरिकाको 34 ट्रिलियन, जापान जस्तो देशको 8 ट्रिलियन, जर्मनीको अधिक ट्रिलियन, आफ्नै डेप्टमा डुबेको छ नि यिनीहरू। अरूसँग आश गर्नुभन्दा आफ्नै स्वदेशमा भएका रिसोर्सलाई मोबिलाइज गरेर हामीले डेभलप गर्न सक्छौँ। तपाईँलाई एउटा भन्नुपर्दाखेरि म इक्जाम्पल भनिहालेँ यो मौका छोपेर। 1945मा जब जापानमा एटम बम हान्यो अनि सरेन्डर गर्यो जापानले, होइन, अमेरिकनसँग सम्पर्क गरेर अमेरिकै आएर उसलाई मार्सल प्लान अन्तर्गत सापत दिएर जापानले रिबिल्ड गर्यो। त जापानीहरूले के बुझ्यो भने यो अर्काको पैसा ल्याएर डेभलप गर्नु मुनासिब होइन भन्ने बुझेर म्यासिभ डोमेस्टिक रिसोर्सेस मोबिलाइजेसन गरे।
प्रोडक्सनलाई
सेभिङ गर्ने, सेभिङ जनताले एउटा घरले एउटा व्यक्तिले सेभिङ गरेर ब्याङ्कमा हाल्ने, सहकारीमा हाल्ने, कहाँ कहाँ हाल्ने, त्यसले गर्दाखेरि अरबौँ खरबौँ रुपियाँ पैसा जम्मा भयो सरकारसँग।
सेभिङ।
त्यसलाई उनीहरूले रिमोबिलाइज गरेर त्यो लिएको ऋण पनि 3 वर्षमै तिर्दियो। अब खालि ऋण लिएर डेभलप गरौँ भने मात्रै हुँदैन क्या, त्यो ऋण त तिर्नु पर्ने हुन्छ नि हामीले।
लिएको ऋणलाई कसरी सदुपयोग गर्ने भन्नेमा
सदुपयोग, एउटा सदुपयोग गर्ने कुरा, हामीसँग पैसा नभए बेला लिनुपर्छ, लिए पनि हुन्छ, तर त्यसो तिर्दै पनि जानुपर्छ। हाम्रो 4 खरब त ऋणको भारबाट तिर्नुपर्छ भनिरहेको पर्छ। 4 खरब भने कम पैसा हो
हाम्रो वैदेशिक ऋण या आन्तरिक ऋण चाहिँ यो नेतृत्वलाई व्यवस्थापन गर्न बढी खर्च भएको या भवन सम्भार निर्माण र सम्भारमा बढी खर्च भएको, तर त्यसले चाहिँ उत्पादन र रोजगारसँग चाहिँ जोड्न नसकेका हो कि भन्ने चिन्ता छ नि।
भने। अब यति यस मैले पनि अब डिटेल नबुझे पनि यो मैले पनि बुझेको त्यही हो। प्रोजेक्टहरूका फाइनेन्स गर्नु पऱ्यो, पैसा नपुगेर ल्यायो, प्रोजेक्टहरू टाइममा नहुने, डिले हुने, अनि डलर र नेपाली रुपियाँको एक्सचेन्ज रेट बढेर जाँदाखेरि ल्याएको पैसा कम हुन्छ, तिर्नु पर्दाखेरि बढी तिर्नु पर्ने हुन्छ, हाम्रो नेपाली डिप्रेसिएसन हुँदै घट्दै जान्छ भन्दाखेरि भार त बढी भयो नि हामीलाई। बाहिरको देशलाई त जुन मुद्राबाट ल्याए पनि आफ्नै डलरमा तिर्नुपर्ने हुन्छ। त्यसरी गर्दा अनि यहाँ त्यो जुन प्रोजेक्टले प्रतिफल राम्रोसँग नदिएपछि अब अहिले एयरपोर्टकै कुरा गर्नुहोस् न, पोखराको एयरपोर्टले कति आम्दानी दिइरहेछ, भैरवाको एयरपोर्टले कति आम्दानी दिइरहेछ, जबकि खरबौँ अरबौँ अर्ब लगानी भएको छ। अब त्यो त सेतो हात्ती जस्तो भएछ त्यो। त्यही एयरपोर्टबाट फाइदा भएको भए त त्यो ऋण तिर्दै जान सक्थ्यो नि हामी।
जहाज चाहिँ छैन, एयरपोर्ट चाहिँ निर्माण छ होइन।
ए अब त्यो त कसको गल्ती भन्ने यसलाई
अब त्यसलाई कसरी करेक्सन गर्न सकेला?
होइन। अब भनौँ न, त्यसको समस्या पहिला पहल्याउनु पऱ्यो, किन यसो भयो त? यो बनाउनै नहुने कुरा बनाएको हो कि बनाउनु नहुने ठाउँमा बनाएको हो कि?
त्यसलाई फाइन्ड आउट गर्नु भयो नि पहिला,
अथवा बनाइसकेपछि त्यसलाई कसरी सदुपयोग गर्ने भन्नेमा त्यो प्लानिङ पुगेन कि?
गर्ने त्यो त छ। अब भनौँ न हामीले मार्केटिङ गर्नु पऱ्यो। अब विदेशी एयरलाइन्सहरूलाई आऊ भनेर सुविधाहरू दिनु। यहाँ हवाई क्षेत्रको विज्ञ त होइन, तर ल्यान्डिङ फी एकदम हाई भन्छ यहाँ। म युएई अबुधाबीमा कार्यवाहक राजदूत भएर काम गर्दाखेरि इतिहाद भन्ने त्यहाँको सरकारी एयरलाइन 2007 सालमा हामीले पनि एकदम भनसुन गरेर यहाँ सेवा गऱ्यौँ, राम्रो भइरहेको थियो। त्यसको फाइदा के भएको थियो भने उहाँहरू यहाँ नेपालीहरूलाई युरोप अमेरिका जान सजिलो भएको थियो क्या। अहिले त त्यो एयरलाइन एक नम्बर भन्छ संसारमा, इतिहाद भन्ने। तर पछि यसो सुन्दाखेरि अब के के समस्या भयो, एउटा ल्यान्डिङ फी बढी छ भन्ने पनि व्यापक सुनिन्छ।
त्यो एयरलाइन्सलाई हेरेर हाम्रो नेपाल एयरलाइन्सलाई हेर्दाखेरि त
खोइ अब त्यो डिटेलमा मलाई टेक्निकल ज्ञान त छैन है। अब तर अब एउटा
तपाईँलाई रुन मन लाग्दैन? चित्त दुख्दैन?
चित्त त एकदम दुख्छ नि अब
नेसनल फ्ल्याग भएको एयरलाइन्स चाहिँ त्यस्तो लडिरहेको छ, भनिरहेको छ, विदेशी एयरलाइन्सहरू उठेको उठै छ, फैलेको फैलै छन्।
होइन त्यही त अब त्यो उठेछ, खाएको खाइछ छ नि। अब हाम्रो भनौँ न बेलामाको हाम्रो आरए पनि चढिरहेछौँ, केही छैन, राम्रो छ, सर्भिस पनि राम्रो छ, सबै राम्रो छ।
एउटा लाग्दैन तपाईँको 74 देशको अनुभव र अहिले एउटा एयरलाइन्सको त नाफामुखको एयरलाइन्सको नाम लिइहाल्नुभयो, धेरैले चाहिँ थाई एयरलाइन्सको पनि कुरा गर्छन्, सँगसँगै खुलेको ऊ विश्व विजेता जस्तो विश्वभर फैलिरहेछ, हामी एकदमै सङ्कुचित छौँ होइन। अब नबन्नु बनिसक्यो लोनमै भए पनि पोखरा एयरपोर्ट या भैरवा अन्तर्राष्ट्रिय विमानस्थल होइन, अब त्यो विमानस्थलबाट नेसनल फ्ल्यागसहितको उड्ने चाहिँ नेपाली जहाज चाहिँ खरिद गर्नु पऱ्यो, त्यसबाट चाहिँ विदेशी पर्यटकलाई लिएर आउने या नेपालीलाई विदेश लाने, विदेशीलाई नेपाल ल्याउनेमा एयरलाइन्सहरू चाहिँ यो प्लेनहरू चाहिँ थप्यो भने त्यसको सदुपयोग हुन सक्दैन?
अब प्लेनहरू निश्चय नै नि, प्लेन नभइकन त हवाई एयरवेज त कसरी बन्छ र होइन, प्लेन त चाहियो नि। जस्तो अहिले म यो घटनाक्रमलाई दुईवटा ठुलो प्लेन भएर जापान सिधा जान पायो होइन, अस्ट्रेलिया जानु छ, अब युरोप पनि जाँदैछ, अब अमेरिका पनि पुग्ला। उड्ने त जहाजै हो नि, जहाजै छैन भने कसरी जाने?
हो, नेपालीहरू अत्यधिक कतार जान्छन्, खाडी मुलुक जान्छन् होइन।
कतार नेपालीहरू फेरि नेपाली एयरलाइन्स पाएसम्म अरू चढ्दैन। म आफैले पनि त्यही गर्छु, किनभने राम्रो छ सर्भिस, यसमा केही भन्नु छैन। उहाँहरूको व्यवस्थापन जे होस् गतिलो अगतिलो आफ्नै ठाउँमा छ, तर एज सच सर्भिसमा केही कमी छैन, मैले पनि केही कमी देखेको छैन, राम्रो छ, ध्यान दिनुपर्छ हो नि।
यो बालेन सरकारले यता पनि ध्यान दियोस् होइन। हामी परराष्ट्र नीति र आर्थिक कूटनीतिमा केन्द्रित भएर तपाईँसँग छलफल गरिरहेका छौँ होइन।
हुन्छ
एउटा बुँदालाई हामीले सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्नेलाई तपाईँले कसरी गतिशील बनाउने भन्नुभयो होइन। एउटा यसमा अर्को एउटा बुँदा छ नि, यो निकै चर्चित पनि छ र यसमा प्रतिक्रिया पनि दलीय रूपमा आइरहेको देखिन्छ। राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गरिनेछ भन्ने छन्। यो बुँदाले नेपालको परराष्ट्र नीति या नेपालको आर्थिक कूटनीतिलाई के बल पुग्छ, कस्तो हो यो?
होइन। अब आर्थिक कूटनीति र यो फरक फरक विषय हो, सम्बन्धित जस्तो देखे तापनि अब बफर भन्ने शब्द मैले पनि यसो बिहान पनि हेरेको थिएँ। बफर भनेको एउटा कुसन जस्तो अलिकति सुविधाजनक वर्ड रहेछ होइन। अब बफर भन्दा पनि हाम्रो त भाइब्रेन्टै ठिक हो हाम्रो देशको लागि त। एउटा दुईवटा महाशक्ति देशहरूको इमर्जिङ कन्ट्रीको बिचमा राम्रो भाइब्रेन्ट पुल भएर उसलाई पनि खुसी पार्ने, यसलाई पनि खुसी पार्ने, हाम्रो नेसनल इन्ट्रेस्टलाई त्यहाँ दुवै ठाउँमा प्रमोट गर्ने यति सफ्ट पावर छ हामीहरू कहाँ। अब त्यो चाहिँ एउटा गहन चाहिँ अध्ययन गरेर अब कसरी जाने, अगाडि जाने, मुखले मात्र कुरा गरेर एकछिन डेलिगेसन गएर त्यो हुँदैन। एउटा राम्रो पोलिसी बनाएर अब दुवैतिर हाम्रो एक्सपोर्टहरू बढाउनु पऱ्यो। अब चाइनाले पनि कति 7-8 हजार गुड्समा भङ्खारै नलाग्ने भनेर छुट दिएको छ, तर सामान जाँदो रहेछ, आयात हुन्छ अरबौँ अरबको, निर्यात हुन्छ लाखौँको, यसो पनि व्यापार हुन्छ ल भन्नुहोस् त।
यसमा के पनि परराष्ट्र नीति नै बन्नुपर्ने हो यसमा पनि?
होइन अब त्यो यसमा आउँछ आर्थिक कूटनीतिको भूमिका होइन।
हजुर।
आर्थिक कूटनीति त ठिक छ, पोलिसी वाइज त खराब छैन यो त। यसलाई अब तपाईँको जाने महामहिम राजदूतहरूलाई राम्रो प्रशिक्षण दिनु पऱ्यो, म्यान्डेट दिनु पऱ्यो, यो यो काम गर्नुहोस् भनेर, काम गर्यो कि गरेन भनेर अब इभ्यालुएसन गर्नु पऱ्यो। काम नगर्न सक्ने क्षमताविहीन राजदूतलाई 4 वर्ष किन खुवाउनु पऱ्यो? यो देशमा मान्छे नभएको त होइन नि त। अनि उहाँहरू काम गर्ने मान्छेलाई भिजा के अरे ऊ बजेटहरू दिनु पऱ्यो। सरकारले दिने बजेट त उहाँ र उहाँको परिवार पाल्न दिए हो नि त्यो त।
ए।
अब मनलाई मनकारीले अलिअलि आफ्नो पनि खर्च गरेर गर्छ, नगर्ने त बाध्य छैन। त्यस कारण काम गर्दालाई प्रोग्रामिङ गरेर प्रोग्रामलाई के प्रोग्राम छ तपाईँहरूको ल्याउनुहोस् भनेर बजेट दिएर अनि गर्नुभयो कि भएन भनेर यसो गऱ्यो भने चलायमान गतिशील भनेको यही हो। अब मान्छे पठायो गरेर जसरी गएर खाएर बस भन्ने हिसाब हो भने त केही पनि चलायमान हुँदैन।
जस्तो अर्को एउटा पोइन्टमा चाहिँ यो सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम नेपाली प्रथमको अवधारणा आत्मसात गरिनेछ।
एउटा स्पिरिचुअल, एउटा अब अमेरिकामा मागा भन्ने आएछ, मेक अमेरिका ग्रेट अगेन भनेर होइन।
यो अमेरिकाको कपी जस्तो पनि देखिन्छ होइन? अब
अब यो एउटा स्लोगन हो, यसले एउटा स्पिरिचुअल नरिसमेन्ट गर्छ होइन। अब हामी नेपाली त जहाँ बसे पनि अब नेपाली नै हौँ नि। हाम्रो देशलाई म पनि विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँका एसोसिएसनहरूले कार्यक्रम गर्छ, नेपाली राष्ट्रिय गीत बजाउँछ नै, राष्ट्रिय खानाहरू खुवाउँछ, राष्ट्रिय धुन बजाउँछ, राष्ट्रिय नाचहरू देखाउँछ। नेपालीहरू जहाँ बसे पनि आज कति 150 देशमा पुगिसकेको छ, सानो ठुलो सङ्ख्या भए तापनि आफ्नो देशलाई माया गरिराखेकै पाउँछु। अब म इजरायलमा गएको थिएँ, तपाईँ सुन्नुहोस् त, इजरायलमा गएको थिएँ 2014मा होइन, इजरायलमा घुम्न गएको थिएँ। त्यहाँ एउटा लेडिज एसोसिएसनको गीता गुरुङ कि मिरा गुरुङ भन्नेले भेट्न आएको थियो, लन्चमा पनि बोलायो। उहाँले भन्यो कि नेपालमा कुनै अपरिचित महिलालाई केही समस्या पऱ्यो भने हामी यहाँ पैसा उठाएर पठाइहाल्छौँ, हामी एक नम्बरमा छौँ सर भन्नुहुन्थ्यो।
ए
उहाँहरूको भनाइ के भने हामीले त्यो दुखितलाई चिन्नु जरुरत छैन, एउटा नेपाली चेली हो उहाँ, उहाँलाई एउटा हामीले 50-100 $20 दिएर जम्मा गरेर पठाउनलाई के गाह्रो छ हामीलाई, हामीले यसो भनौँ अब त्यो त ठुलो कुरा हो नि। ए मैले चिनेको छैन के मतलब भन्ने पनि हुन्थ्यो नि, त्यसरी गरेको छैन।
हजुर हजुर। अब यो सरकारको ल्याएको सम्बन्धकोमा सरकारले अवलम्बन गर्ने नीति भनेकै सवालमा अर्को एउटा पनि तपाईँले पढिरहनु भएको छ, अझ यसलाई चाहिँ पब्लिकलाई पनि बुझौँ भनेर। नेपालको कूटनीतिक नियोगहरूको काम र जिम्मा, नियोगको सक्रियता र नतिजा मापन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली सुरु गरिनेछ। यो पहिला यो थियो या थिएन?
पहिला यस्तो थिएन। अहिले यो यसमा यो अमेरिकातिर पर्फर्मेन्स अडिट भन्दो रहेछ।
अब यसले के गर्छ अब यसले?
एउटा प्रोजेक्ट बनायो, त्यो प्रोजेक्टमा खास कार्यक्रम अनुसार काम छ कि भएको छ कि छैन भनेर चेक गर्नलाई त्यो अडिट गर्ने भनेर भन्दो रहेछ। अब हाम्रो एम्बेसीहरूमा मोरलेस अब भनौँ न सबै एम्बेसी एकनास छैनन्, कुनै एम्बेसीमा धेरै नै प्रस्पेक्टहरू छन्, अब कुनै एम्बेसीमा ठिक ठिक हुन्छ होइन। तर एम्बेसी भएपछि आफ्नो देशको स्वार्थ त प्रवर्धन गर्नु पऱ्यो नि, जे सकिन्छ त्यो त गर्नु पऱ्यो नि। तपाईँलाई म कसैलाई फेभर गर्नलाई भने होइन, अब 3-4 दिन अगाडि एउटा नेपाल खबरमा खबर आएको थियो क्या, पोर्चुगलकै इक्जाम्पल लिउँ न, म गैर आवासीय राजदूत हो, फर्स्ट त होइन, अब कति नम्बरमा हो, तर म राष्ट्रपति मेको 2 2012 सालमा त्यहाँको राष्ट्रपति एनिबाल कालबाट सिल्भो भन्नेलाई मैले क्रेडेन्सियल पेस गरेको थिएँ।
हुनुभयो।
उहाँ हिमाल प्रेमी, मैले एउटा किताब पनि उहाँलाई राम्रो दिएको थिएँ। म अहिलेसम्म जान पाएको छैन एम्बेसडर, त म एकदम जान चाहन्छु भने होइन। अब सरकारले अहिले भनौँ न अब 14-11 वर्षपछि त्यहाँ राजदूतावास खोल्यो। अब त्यही समाचार अनुसार राजदूतावास खोल्नलाई 8-10 करोड कति चाहिन्छ, खर्च हुन्छ त हुन्छ, 50 करोड आम्दानी भयो रे, त्यही समाचारमा लेखिरहेछ, मैले भने होइन त्यो
ए पोर्चुगलमा खोलेको राजदूतावास मार्फत।
50 करोड आम्दानी भयो रे।
ए त्यो चाहिँ कसरी त्यहाँको टुरिस्ट यता लिएर आएर?
भिजा हुन्छ, टुरिस्ट भिजा हुन्छ, कन्सुलर काम हुन्छ, अनेक हुन्छ नि।
ए ए त्यो आम्दानी चाहिँ जस्तो 6-7 करोड लगानी गरेर 50 करोडको जुन आम्दानी गर्यो नि, त्यो चाहिँ त्यहाँ नियुक्त भएर जाने राजदूतको पर्फर्मेन्समा ले गर्छ कि अथवा चाहिँ कसरी त्यो हुनसक्छ?
अब यस्तो हुन्छ कि अब त्यहाँ अब अहिले पहिला 10-12 हजार जति थिए, अहिले 40-50 60 हजार पुगिसकेको छ नेपालीहरू होइन। उहाँहरूले चाहिँ नि एउटा नम्बर 1 उहाँहरूले सुविधा पायो, नत्र फ्रान्समा पठाउनु पर्थ्यो के कागजको लागि, पासपोर्टको लागि होइन।
ए
एउटा त्यहीँ भएपछि त्यहाँको नेपालीहरूले सेवाग्राहीहरूले सुविधा पायो। अब उहाँहरूले दस्तुर त बुझाएको छ, सरकारी दस्तुर होइन।
हजुर।
अब नेपालीलाई सेवा गर्नलाई राजदूतले आफ्नो ओभरअल सुपरभिजन त चाहिन्छ चाहिन्छ होइन। तर राजदूतको काम भनेको त आफ्नो देश, त्यो देशमा कसरी प्रवर्धन गर्ने।
हो
यसमा भनौँ न त्यहाँको देशका राजदूतहरूलाई बोलाएर डिनर सिनर गर्ने, कल्चर प्रोग्राम देखाउने, अब भ्रमणमा जानुहोस् भन्ने अनेक छन् क्या यहाँ।
हो
अब त्यो पोर्चुगल भन्यो हामी नेपालीप्रति साह्रै सद्भावना भएको देश हो, मलाई पनि साह्रै राम्रो लाग्ने देश हो।
हो। भनेपछि एउटा नमुना चाहिँ तपाईँले गर्नुभयो भने पोर्चुगलले एउटा राम्रो स्थापित गर्यो होइन, एउटा सम्बन्धित देशमा चाहिँ नेपालीहरू जहाँ छन् त्यहाँ हुँदाखेरि चाहिँ उनीहरूलाई नेपाल प्रमोसन गर्न पनि सजिलो भयो, त्यसले आम्दानी पनि बढायो, त्यहाँ रहेका नेपालीहरूलाई पनि सजिलो भयो होइन। अहिले हाम्रो चाहिँ विश्वभर कतिवटा छ राजदूतावास?
अहिले मिसन त 44वटा छ भन्छ, त्यो मध्येमा 30वटा देशमा हाम्रो राजदूतहरू हुनुहुन्छन्। नेपालको सिस्टम के छ भने अहिलेसम्म चलिआएको आधा 50% परराष्ट्रका करियर मान्छेहरू जाने, 50% बाहिर भने पार्टीका नेताहरूले खल्तीबाट निकालेर दिएर गइरहेका थिए। अब अहिले त खाली भयो, अहिले त परराष्ट्रको मात्रै बाहिर छन्।
अब परराष्ट्रको 4 वर्ष भएपछि उहाँहरूको कार्यकाल पनि सकिन्छ।
सक्यो
अब भनौँ न अर्को 1-1.5 वर्ष मात्र यो होल खाली हुन्छ, 30वटा खाली हुन्छ है।
सबै। ए
अब सरकार त्यसमा सरकारले कसरी नियुक्ति गर्ने भन्ने बडा सोचनीय कुरा छ यसमा।
हजुर हजुर, यसमा चाहिँ अब हामी ब्रेकपछि छलफल गर्छौँ। अब यी खाली रहने र भएकाहरूमा कसरी चाहिँ प्रभावकारी काम देखाउनको लागि राजदूत नियुक्ति गर्ने भन्ने सवालमा म छोटो विश्राम लिन्छु।
ठिक छ,
छोटो विश्राम। यो छोटो विश्रामपछि पनि स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको परराष्ट्र नीति र आर्थिक कूटनीति कस्तो हुनुपर्छ भन्ने सवालमा हामी परराष्ट्र सेवाकै एकजना विशेष जानकार व्यक्तित्वसँग थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग फ्रान्सको लागि पूर्व राजदूत रहनुभएका मोहन कृष्ण श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ 31 वर्ष बढी त परराष्ट्र मामिलाकै सेवामा रहेर नेपाललाई योगदान दिनुभयो र उहाँले कूटनीतिमा 3 दशक नामक पुस्तक पनि लेख्नु भएको छ। उहाँको अनुभवमा चाहिँ अब बालेन सरकारले अब नियुक्त गर्ने राजदूतहरूको अनुहार चाहिँ कस्तो छान्नुपर्छ, कुन क्षेत्रको छान्नुपर्छ? पहिला पहिला जसरी दलीय कोटामा नेताको खल्तीबाट एउटा स्कुल पढाइरहेको व्यक्तिलाई पनि राजदूत नियुक्त गरेको पनि हामीले देख्यौँ। परराष्ट्र मामिलाको कुनै पनि शून्य नलेजका व्यक्तिलाई पनि राजदूत नियुक्त गरेको पनि हामीले देख्यौँ र कतिपय अवस्थामा मानव तस्करको अभियोग लागेका राजदूतहरूलाई पनि हामीले भोगेकै हौँ। यस्तो अवस्थामा अब विश्वमै प्रतिभाशाली र विश्वमै प्रभावशाली व्यक्तिको 100 सूचीभित्र परेका प्रधानमन्त्री बालेन शाह, जो उमेरले पनि 36 वर्षको, जेन्जीको सरकार भनेर विश्वभरि अहिले चर्चामा पनि रहनुभएको छ, यो सरकारले अब छान्ने राजदूतहरूको अनुहार चाहिँ कस्तो हुनुपर्छ, कस्तो अनुभव भएको व्यक्तिलाई छान्नुपर्छ, जेन्जीकै पुस्ताको छान्ने कि अनुभवी व्यक्तिलाई पनि छान्ने? हामी यसबारेमा 74 देश घुमिसक्नुभएका पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठको विचारलाई साझा गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले त्यो समाचार पढ्नुभयो नि होइन, एउटा स्कुल पढाउँदै गरेको शिक्षिकालाई राजदूत नियुक्ति गर्दा त्यसले नेपालले भोगेको प्रभाव अनि कोही एउटा राजदूत मानव तस्करमा पनि मुछिएको भनेर पछि फिर्ता बोलाउनु परेको अवस्था होइन, यो पृष्ठभूमिहरू छ नि। अनि कतिपय राजदूतमा सिफारिस गरेकाहरूलाई चाहिँ तत् देशले नस्वीकारेर फेरि रिटर्न गरेर त्यो क्याबिनेटले अर्को डिसिसन गर्नु परेको त्यो पनि अनुभव छ। यस्तो बेलामा अब यो दुई तिहाई बलियो सरकार बालेन सरकारले चाहिँ अब कस्ता व्यक्तिहरूलाई राजदूतमा छान्नुपर्छ, कुन प्रोसेसमा छान्नुपर्छ भन्नेमा तपाईँ के सुझाव दिनुहुन्छ?
अहिले यहाँले चन्द्रजी तपाईँले भने जस्तै विगतमा अब अनेक हन्डरहरू खाइसक्यो हाम्रो देशले। अनुपयुक्त व्यक्ति पठाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा है, यो एडाकडा अरू देशमा धेरै कम हुन्छ यस्तो कुराहरू है। किनभने के पठाउने व्यक्ति नै एकदम रिफाइन्ड प्रोसेसबाट आउँछ होइन। अब कस्तो व्यक्ति पठाउनु भन्दाखेरि अब मेरो पर्सनल आइडियामा अब नयाँ युगको सुरुवात भएको छ, यङ मान्छेहरू पनि पठाउनुपर्छ जो काबिल छन्, जसको शिक्षा राम्रो छ। अब अझ राजदूतमा पठाउने व्यक्ति त अन्तर्राष्ट्रिय क्षेत्रको ज्ञाता हुनु नै अझ बेस हुन्छ।
भाषामा दक्षता जरुरी नै भयो।
भाषा अङ्ग्रेजी त मिनिमम राम्रो बोल्न सक्ने हुनै पर्यो र त्यसको साथै अरू French, Spanish, Japanese, Chinese, Russian अन्तर्राष्ट्रिय भाषाहरू बोल्न सक्ने भयो भने झन् राम्रो। कुटनीति र भाषा सँगसँगै जान्छ, भाषाले एकदम नजिक ल्याउँछ है। अब तपाईँलाई एउटा इक्जाम्पल म दिउँ न, सिन्जो आबे भन्ने पहिला जापानको प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन, उहाँलाई मारिए होइन, दुःख लाग्यो। उहाँले हरेक वर्ष डिसेम्बरको अन्त्यतिर एउटा लन्च प्रोग्राम गर्थ्यो टोकियोमा, अनि 20, 25, 40 जना जापानी भाषा बोल्न सक्ने एम्बेसडर आएर उहाँसँग संवाद गर्थ्यो। उहाँ र उहाँहरूको बिचमा अब जापानी भाषा मात्र कुरा गर्न पाइने गरेर त्यसरी एउटा प्राथमिकता दिएर एउटा अपनत्व विकास गर्न पनि उहाँले गरे, उहाँ जानुभयो। त्यस्तै अरू अरू देशमा पनि भाषा बोलेपछि एकदमै हुन्छ, भाषाको महत्त्व आफ्नै ठाउँमा छ। अब व्यक्तिको क्वालिफिकेसनको कुरा गर्दाखेरि अहिले त यसो हेर्दाखेरि अब मान्य मन्त्रीजीहरू पनि एकदमै क्वालिफाइड मान्छे र सायद क्वालिफिकेसनलाई पनि एउटा ध्यान दिएको हो कि जस्तो पनि मलाई लागेको छ। त्यस कारण चाहिँ अब अनुभव पनि त्यतिकै छ। यो कुटनीति भनेर एउटा टेक्निकलै विषय हो यो। हेर्नुहोस्, राजदूत भएर जाँदाखेरि कति प्रोटोकलका कुरा हुन्छन्, कति कन्सुलरका कुरा हुन्छन्, इटिकेटका कुरा हुन्छन्। अब हाम्रो र विगतमा कस्ता कस्ता मान्छे गएर कस्तो हास्यास्पद परिस्थिति खडा गर्यो भन्ने हामी सुन्दै आएका छौँ। अहिले त्यस्तो नहोस् होइन। अब मेरो विचारमा सुझावको रूपमा गर्दाखेरि प्रोसेस त आफ्नै ठाउँमा छ, कुन प्रोसेसबाट मान्छे सेलेक्सन गर्ने भन्ने, तर नयाँ र पुरानो अनुभवीलाई सम्मिश्रण गरेर केही हदसम्म गयो भने अब जस्तै चाहिँ इम्पोर्टेन्ट कन्ट्रीहरू छन् नि, अब जस्तै चाइना, अमेरिका, इन्डिया भने पोलिटिकल पनि सेन्सिटिभ पोस्टहरू हुन्। अब जापान, फ्रान्स, युरोपियन कन्ट्रीहरू इकोनोमिकल पनि सेन्सिटिभ कन्ट्रीहरू हुन्। अब त्यसरी एउटा कन्ट्रीलाई क्याटेगोराइज गरेर त्यो लेभलको उचाइ भएको व्यक्तिहरूलाई सिलेक्सन गरेर, चाहे ऊ यङै होस् अथवा अलिकति सिनियरै किन नहोस्, त्यो व्यक्तिको ब्याकग्राउन्ड बुझ्नु पऱ्यो पहिला। यो मेरो यो तिम्रो गरेर पठाएर हुँदैन क्या।
अध्ययनको विधा चाहिँ के गर्ने? त्यो फरेन रिलेसनसिप पढेको हुनुपर्ने या पोलिटिकल साइन्स या अन्य ह्युमेनिटिज जेसुकै विषय?
होइन, मैले भने एउटा इक्जाम्पल, नर्मली अब तपाईँको एम्बेसडर भएका मान्छेहरू नर्मली अरू देशको प्र्याक्टिस हेर्दाखेरि थर्ड सेक्रेटरी, सेकेन्ड सेक्रेटरी उठेका आएका मान्छे हुन्छन्। युनिभर्सिटीको पढाइसकेर ल पढेर, इन्टरनेसनल रिलेसन पढेर परराष्ट्र सेवामा प्रवेश गरेर तलदेखि जगबाट उठेका मान्छेहरू हुन्छन् क्या। अब हाम्रो त्यस्तो त खास छैन। अब लोकसेवा त पास गर्नै पर्छ। हाम्रो परराष्ट्रको सेवाको अधिकृतको हकमा सेक्सन अफसरमा जोइन गर्यो, त्यहाँबाट प्रमोसन हुँदै सहसचिव लेभलसम्म आएपछि त्यो व्यक्ति योग्य हुन्छ राजदूतको लागि। तर यो भन्दैमा कतिवटा व्यक्तिहरू हाम्रा जुनियर सिनियरहरू सहसचिव भएर पनि राजदूत तारतम्य नमिलेर राजदूत खान नपाइकन घर गएका छन्। मैले त्यो भोग्नु परेन, मलाई त खुसी नै छ है। त्यस कारण अब
परराष्ट्र सेवामा प्रवेश गरेपछि चाहिँ अनिवार्य राजदूत हुने सपना देखिन्छ कि त्यसकै राजदूतै हुनकै लागि हो?
सपना त देख्न पाउनु पऱ्यो नि, तर हुन्छ है भन्ने चाहिँ छैन क्या, हुन्छ है भन्ने चाहिँ छैन।
ए
अब नभएर घर गएका पनि कति छन्, हाम्रो जुनियरहरू पनि छन्, सिनियरहरू पनि छन् है।
तर कतिपय अवस्थामा जस्तो नेपालको चाहिँ निजामती भन्नासाथै यो कति बजे 5 बज्ला र फर्किने भन्ने हुन्छ नि, 10-5 को त्यो मानसिकता, अलिकति क्रिएटिभ नगर्ने, अराएको मात्रै गर्ने, अनि कतिपय अवस्थामा अराएको पनि नगर्ने, अटेर गर्ने होइन। अब नअराइकन यो गर्नैपर्छ भन्ने अनुभूत गर्ने त कमै मात्रै हुन्छ नि। यो अराउने र अराएको लगाएको मात्रै गर्नेले भन्दा पनि बरु बाहिर अलिक क्रिएटिभ, अलिकति त्यो केही हुटहुटी भएकोहरू चाहिँ यो परराष्ट्र सेवा बाहेकको बाहिरबाट चाहिँ ओपन फ्रेस ती युवा जो पढिरहेका छन् र त्यो वैदेशिक सम्बन्ध विस्तारमा आफ्नो क्षेत्रबाट भूमिका खेलिरहेका छन्, त्यस्तोलाई चाहिँ प्राथमिकता बढी दियो भने के हुन्छ?
एकदम ठिक छ। अब जस्तै तपाईँले हुटहुटी भन्ने एउटा शब्द युज गर्नुभयो। हुटहुटी अब म फ्रान्समा जाँदाखेरि एउटा सान्सको एउटा एक मिनटमा एउटा म एक्सप्लेन गर्थ्यौँ। म 2010 सालको जुन 16मा गएको यहाँबाट होइन, फ्रान्समा 2000देखि 2010सम्म 10 वर्षको दौरानमा 6 वर्ष दुईपल्ट गरेर राजदूत पदै खाली थियो। अनि हाम्रो घर छ त्यहाँ पेरिसमा, 16 भनेको एकदम प्रेस्टिज छ। त्यो घर जीर्ण भएर मर्मत गर्न नसकेर त्यो जब पानी चुहिएर खत्तम भइसकेको थियो, कुन बेला ढल्छ जस्तो अवस्था पुगिसकेको थियो। एम्बेसी पनि 4-4 वर्ष राजदूत नहुँदाखेरि त त्यो एम्बेसी त खास गतिलो भएन। फ्रेन्चहरूले पनि अब नेपालले राजदूतै पठाउनु भन्ने यहाँ न्यारेटिभ लिएर बसेको थियो।
ए
त्यस्तो अवस्थामा गएर काम गरेर आएको मैले।
ए
मेरो हुटहुटी के थियो भने यस जनताले तिरेको ट्याक्सको पैसाले हामीले तलब भत्ता खाउने हो, आफूले सकेको गर्नुपर्छ, चाहे सानो होस् चाहे ठुलो। अब मैले के गरेँ त भन्न सुन्नु होला, मैले के गरेँ भने अब सरकारले अलिअलि बजेट पठाउँछ, त्यो पनि अहिले लास्ट लास्टमा पठाउँछ।
ल,
मैले त्यहाँको मेयरहरूसँग के, मेयर भने त्यो मेरी भन्ने हुन्छ, जस्तै हाम्रो 17 वडामा एम्बेसी छ, 17 वडाको मेरी म्यारी कुस्तर भन्नेसँग भेट्न गएँ, खुसी भयो। एउटा सानो काठको झ्याल लिएर गएँ, ओहो उनीहरूले त्यो ह्यान्डिक्राफ्ट भन्ने मक्ख हुने रहेछ।
तपाईँलाई फ्रेन्च भाषा आउँथ्यो?
आउँछु नि, मैले पढेको त 1975 पढेको नि मैले, पहिले पढेँ होइन, अनि एकदम खुसी भयो।
ए पहिले पढ्नु भएको थियो? ए त्यसले पनि प्लस पोइन्ट भयो। अँ
त्यस्तै एउटा अनि सामोनी भने 400 पेरिसबाट 462 किलोमिटर टाढा स्विस बोर्डरमा त्यहाँको मेयर एरिक फोर्नियर भन्ने, उहाँ असाध्यै नेपाल प्रेमी। अनि उहाँलाई हाम्रो एम्बेसीबाट सम्पर्क लगाएर तपाईँहरूको उसमा चाहिँ नि एउटा कार्यक्रम गर्नु पऱ्यो भन्दाखेरि उहाँले के गर्नुभयो थाहा छ, हल 400 जना फ्री हल, गाडी, भोलिन्टियरहरू होइन, वाइन स्याम्पेन सबै फ्री गरेर हल भाडा पनि के नलिकन अनि त्यहाँको नेपाल सम्बन्धी गण्यमान्य व्यक्तिहरू सबै बोलाएर 400 जनाको पार्टी जुलाई 8 2011मा हामीले सम्पन्न गऱ्यौँ। र मेयर आफै 11 बजीसम्म बसेर जाने बेलामा यो नेपाली खाना त मिठो रहेछ, मेरो परिवार पनि लिएर जान्छ, यो झोला बोकेर जानुभयो।
अब त्यसले नेपाललाई चाहिँ के हित गर्यो त?
नेपाल त्यो फ्रेन्चहरूबाट जागरुक भयो नि।
त्यहाँ त तपाईँहरूले भोज गर्नुभयो, पार्टी गर्नुभयो, अब त्यसले नेपाललाई चाहिँ कसरी कनेक्ट गर्यो त?
एक त त्यहाँ बसेका नेपाल प्रेमीहरूलाई रिभाइभ गर्यो है, पढ्ने गर्यो।
ग्यादरिङ गर्ने।
अरू अब त्यहाँ हाम्रो डान्सदेखि लिएर हाम्रो नेपाल टुरिज्म बोर्ड बनाएका सिडिओ पनि देखाएँ, बनाएको जान प्रेरित गर्यो नि त। अब कतिजना गयो भनेर नसोध्नुहोस् मलाई होइन, त्यो त
होइन, त्यो सोधिनँ मैले, तपाईँलाई एउटा सोधिहालेँ। तपाईँले खुसीका साथ रमाइलो गरी पनि गर्नुभयो। श्रेष्ठ एउटा नेवार कम्युनिटीको होइन, नेवार कम्युनिटीको भन्दा चाहिँ भोजमा त रमाउने एउटा कम्युनिटी पनि हो नि त, एउटा कल्चरले पनि धनी कम्युनिटीभित्र पर्छ। अर्को भोजको आइटमको होइन, खानाको भेराइटिज पनि त्यतिकै छ। त्यो चाहिँ हामीले त्यहाँ तपाईँले त्यो अवश्य पनि नेपाली भेराइटिजहरूलाई, खानाको भेराइटिजलाई त्यहाँ प्रस्तुत गर्ने त्यो मौका पनि मिलाउनु भयो होला सायद होइन। मेरो जान्न चाहेको चाहिँ त्यति ठुलो ग्यादरिङ गरिसकेपछि र तपाईँ फ्रेन्च भाषा पनि जानेको, प्रोटोकल अनुसार चाहिँ परराष्ट्र सेवाभित्रैबाट पनि गएको अनुभवी व्यक्ति जाँदा तपाईँले त्यहाँबाट नेपालमा चाहिँ फ्रान्सको प्रविधि ल्याउनलाई या फ्रान्सको उत्पादन र नेपालको उत्पादन चाहिँ जोड्नलाई, व्यापार बढाउनलाई, त्यो आर्थिक कूटनीति बढाउनलाई या चाहिँ टुरिस्टहरू होइन आदान प्रदान गर्नलाई त्यो कति सपोर्टिङ रोल कति भयो तपाईँको कार्यकालमा, कति बढ्यो त नेपालमा विदेशी फ्रान्सेली पर्यटक?
यसरी अब ठ्याक्कै थियोरिटिकलबाट कुरा गर्न सकिन्छ यसमा होइन। कस्तो भने अब तपाईँले खानाको कुरा गर्नुभयो होइन, त्यहाँ हामीले कुनै नेपाली नेवारी थारू मगरको खाना राखेको होइन, नेपाली तपाईँ मैले खाने खाना राखेको हो क्या, दाल भातै राखेको, चिकनै राखेको है।
त्यति मात्रै हो? ए
त्यही पनि उनीहरूले नयाँ स्वाद भएकोले एकदम मजाले खायो, थपी थपी खायो, लाजै नमाने है, उहाँहरूलाई एकदम नौलो स्वाद लाएर है। एउटा कुरा थियोभिल भन्ने सहरमा पनि गरेको थियो हामीले, बेल्जियम के अरे लक्जमबर्गको नजिकै होइन। अब प्रविधिको कुरा, त्यो थियोभिल भन्ने सहरमा जाँदाखेरि त्यहाँ मोसल भन्ने एउटा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट भनेको प्रोभिन्स भनौँ न होइन। त्यहाँको युनिभर्सिटीका चाहिँ नि जम्मै यो गाउन लाएर मलाई स्वागत गरेर अनि एकदम खुसी भएर उहाँहरूले चाहिँ एउटा के भन्छ वाइन बनाउने त्यो बिरुवा, के भन्छ ग्रेप के ग्रेपको बिरुवा मलाई हस्तान्तरण गर्नुभयो क्या। मैले हस्तान्तरण गरेर अब म त पेरिसमा बस्ने, अब मैले गएर यहाँ दिनाउने कुरा त हुँदैन, कसै गरी त्यही फ्रेन्चलाई नेपाल आइराख्ने फ्रेन्चलाई भनेर त्यो चाहिँ नि मेरो एउटा भाइ परदेशलाई परेर उहाँ महावीर पुन्जीका नै दिएँ भनेर भन्थ्यो उसले, अब दियो कि दिएन त मलाई थाहा छैन। त्यो यति एलिभेसनमा हुर्काउनु पर्ने बिरुवा भनेको त्यो अहिले के हालतमा छ त्यो त मसँग नलेज छैन, तर उहाँहरूको त्यतिसम्म पनि उहाँले गर्यो। अब अरू कुरा भन्नुहोस् न, टेक्नोलोजीको कुराहरू, फ्रेन्चहरू नेपालमा इन्ट्रेस्ट छ, नभएको होइन। त्यो बेला म हुँदाखेरि व्यापार हाम्रो 19-20 19-20 थियो, पछि हेलिकप्टरहरू किन्यो यहाँ प्राइभेट कम्पनीले, नेपालले 4वटा प्लेन किन्यो भन्दाखेरि स्वाट्टै उनीहरूको माथि गयो होइन।
ए फ्रान्सेली कम्पनीको
अब हाम्रो समस्या के भने कर्मचारीले त एउटा फेसिलिटेटर रोल खेल्ने हो क्या, हामी त व्यापारी होइनौँ नि, हामीले माल अब एक्सपोर्ट गर्नु त सक्दैन नि हामीले, त्यो गर्ने त व्यापारिक समुदायले हो नि।
सक्दैन।
फेरि व्यापारिक समुदायहरू पनि कस्तो भने तुरन्त फाइदा हुने गर्ने, लङ गेस्टेसन पिरियड नहेर्ने रहेछ क्या।
एउटा चाहिँ त्यो हेर्न सकिन्छ, जस्तो अहिले नेपाली युवाहरू विदेश पलायन भएकोमा पनि नेपाल सरकारलाई टाउको दुखाइ छ, अघिल्लो सरकारहरूले ध्यान दिएन। अब यो युवाको नेतृत्वमा बनेको बालेन सरकारले चाहिँ त्यसलाई कसरी म्यानेज गर्छ भन्नेमा पनि वाच गरेका छन् होइन। तपाईँ अनुभवी भएको भएर हाम्रा जति पनि राजदूतहरू विगतमा सरकारी भत्ता खाएर बसे नि, उनीहरूलाई परिवार पाल्न मात्रै छ, बाँच्न मात्रै पुग्ने छ, अरू फर्दर एक्टिभिटिजको लागि छैन भनेर बजेटको सीमितताको पनि यहाँले अनुभव गर्नुभयो होइन।
होइन, ठ्याक्कै नभएको भन्दिनँ, पुग्दैन क्या।
अब मैले जोड्न खोजेको चाहिँ जस्तो अहिले नेपाली युवाहरू पढ्नकै लागि र पढ्दै राम्रो रोजगारको लागि भनेर युरोपका सहरहरू अहिले पुग्ने क्रम बढिरहेछ। कतिपय अवस्थामा उनीहरूलाई चुनौती पनि छ, अनि कतिपय अवस्थामा उनीहरूले ज्यान गुमाइरहेको अवस्था पनि छ, डिप्रेसनको शिकार त्यतिकै भइरहेछ होइन। तपाईँ त्यहाँ बस्दाखेरि पनि त्यहाँ नेपाली विद्यार्थीहरू पुगिरहेको त देख्नुभयो होइन। फ्रान्सको राम्रो नेपाली आकर्षण भएको फ्रान्सको विश्वविद्यालय जसको ब्रान्च चाहिँ नेपालमा भयो भने त्यहीँबाट चाहिँ उसलाई आवश्यक पर्ने जनशक्ति पनि उत्पादन गर्छ, त्यसको एउटा आधिकारिक ब्रान्च एउटा कलेज भयो भने त्यो नेपालमै बसेर आमाको बाबाको काखमा बसेर नेपालमै बसेर पढ्न पाउने वातावरण बन्थ्यो भनेर त्यो कलेजहरूलाई चाहिँ विस्तार गर्ने सवालमा केही पहल गर्न सकिने अवस्था बन्छ कि भन्दैन राजदूतहरूको?
अब यो एकदम राम्रो कुरा हो। जस्तै कि अब तपाईँलाई केस इन इक्जाम्पल, दुबईमा तपाईँको अमेरिकन युनिभर्सिटीका ब्रान्चहरू खोलेका छन् एफिलिएसन भएर। अब अमेरिका गएर पढ्नै नपर्ने त्यही कोर्स त्यहाँ पढ्न पाउने, एउटा हामी कहाँ त एकदम राम्रो सम्बन्ध सम्भव छ नि यो त। अब यहाँका कलेजहरू कति कलेजहरू त त्यो कहाँ कहाँ बेलायतको कलेजहरूको सम्बन्ध फेक आइरहेको छ।
फेक कलेज भनेर आइरहेछ।
अब फेकलाई त फेक गर्ने मान्छेहरूले समातेर कारवाही गर्नु पऱ्यो, त सबै फेक पनि हुँदैन फेरि होइन। अब यो थ्योरीलाई यहाँ नेपालमा एक्जिक्युट गर्न सक्यो भने असाध्यै राम्रो हुन्छ।
कम पैसामा हामीले बाहिर पढ्ने कोर्सहरू यहीँ पढ्न पाउँछ हाम्रो विद्यार्थीहरूले। र अर्को एउटा म तपाईँलाई भन्छु, अब त्यो नभएसम्म विद्यार्थीहरूले शैक्षिक आफ्नो एजुकेसनल क्वालिफिकेसन बढाउनु त उसको अधिकारको कुरा हो नि, उसलाई होइन। ऊ गयो, उसको त लाखौँ खर्च हुन्छ, पढ्यो राम्रो, कोही त असाध्यै राम्रो पनि हुन्छन्, त्यहाँ काम पायो, काम गर्यो, त्यसलाई कसरी एट्र्याक्ट गर्ने त्यो हो अहिले समस्या, त्यो हाम्रो हुनुपर्ने। ब्रेन गेन गर्नु पर्यो। उहाँहरूले अप्टेन गरेको ज्ञानलाई यहाँ पुऱ्यायो। अहिले इन्डियाले पनि मैले अस्ति एउटा न्युज पढेको थिएँ, इन्डियाले के पोलिसी अपनाएको रहेछ भने अमेरिका, फ्रान्स, बेलायत कता कता बसेका प्रोफेसर, डाक्टर, इन्जिनियर्सहरू जो छ, तपाईँहरू देश फर्केर आउनुहोस्, तपाईँले खाइ पाएको सुविधाभन्दा एक पैसा पनि कम गर्दैनौँ हामी, सक्यो अझ बढिदिन्छौँ, के के चाहिन्छ भन्नुहोस्। हामी पनि त्यही गरौँ नि त। नेपालीहरू त कति त एक सय एक छन् संसारमा, कस्तो कस्तो राम्रो प्रोफाइल बनाएका मान्छेहरू छन्।
छ।
अनि यो हाम्रो देश त्यति अहिले त धेरै सजिलो देश भएको छ। यो त
देश सजिलो छ तर प्रक्रियाहरू झन्झटिलो छ।
सिस्टम चाहिँ नि यहाँ अलिक खराब छ क्या, सिस्टमहरू कम्प्लिकेटेड छ।
सिस्टम।
हिजो पनि एउटा त्यही हाम्रो भोजमा पनि हाम्रो साथीहरूसँग कुरा भइरहेको थियो, किन हामी अगाडि बढ्न सकेनौँ भने एकदम ब्युरोक्रेसी कम्प्लिकेटेड, एलिफेन्ट एन्ड bureaucracy
यो अघि नैको मैले जोडिहालेँ, तपाईँले अमेरिकाको चाहिँ कतारमा या खाडी मुलुकमा त्यस्तो युनिभर्सिटी छ जसलाई अमेरिकालाई आवश्यक पर्ने जनशक्ति कतारमै रहेर उत्पादन गर्न सकिन्छ भन्नेमा तपाईँ आफू राजदूत हुँदाखेरि फ्रान्समा यो कन्सेप्टमा कहीँ केही पहल भयो अथवा त्यति बेला आइडिया नै थिएन?
दुबईमा छ। त्यस्तो ल्याउने प्रोसेस त अब मैले गरेर यहाँ काउन्टर पार्ट नभएको मैले के गर्ने होइन। तर के भने त्यहाँ एरास्मस भन्ने एउटा स्कलरसिप छ क्या, त्यो महिनाको यस्तै 1400-1500 युरो दिन्थ्यो, खानलाई 100 पुग्थ्यो अरे, बस्नलाई पनि सजिलो, पढेर पनि उहाँहरूले चाहिँ नि पैसा पनि बचत हुने क्या। त्यो महिनामा एउटा नाउँ नै लिन्छु, उद्धव चौलागाई भन्ने एउटा केटा थियो, म कहाँ आइरहेको थिएँ भेट्न। उहाँ असाध्यै ब्राइट एस्ट्रोफिजिसिस्ट के। उहाँ त्यहाँ कसरी पुगेको भने उहाँले भन्थ्यो, अहिले चेक रिपब्लिकमा छ हो, उसको गाउँमा यति गरिब गाउँ रे, गति स्कुल रे, बस्ने मेचै छैन रे, टेबलै छैन रे, उठेर पढ्ने रे। त्यो मान्छे दिमाग त छ रहेछ। यहाँ एकाडेमी यति होटेलमा उसले चाहिँ नि मास्टर लेभलको एउटा पेपर प्रेजेन्ट गरेको रे, त्यो फ्रेन्च प्रोफेसरले खुसी भएर डङ भएर एउटा साह्रै ब्राइट म कहाँ हो भनेर फ्रान्समा बोलाएर आफ्नै घरमा राखेर छोराछोरी पालेर पिएचडी गरेर अहिले चेक रिपब्लिकमा छ भन्दाखेरि गजब नि। अनि उहाँले गर्दाखेरि के हो भने एउटा नोबेल लौरेट फिजिक्सको जर्ज स्मुट भन्ने प्रोफेसर अमेरिकन, उहाँ र अरू ब्राजिलका प्रोफेसरहरू उहाँहरूको कलेज म कहाँ एउटा डिनर गरौँ भनेकोले गरिदिएँ मैले, उहाँले पनि मसँग फोटो पनि छ है। अनि ब्राजिलका प्रोफेसरहरू पनि आएको थिए, आएर अनि त्यही मैले भने दाल भातै खुवाउने हो, हामीले स्टिक चाहिँ केही पनि खुवाउनु पर्दैन, सामान्य हाम्रो खाना जे छ त्यही खुवाउने हो। तर उहाँहरूलाई नौलो लाग्दो रहेछ, एकदम मिठो हुँदो रहेछ। त्यो ब्राजिलको प्रोफेसरले ब्राजिलमा पढ्नलाई प्रयोजन 4-5 वटा स्कलरसिप मिलाइदियो अरे।
ए
अब मैले त्यो बाहिरको यहाँ ल्याउनु त म त्यस्तो गर्न सक्दिनँ, किन यहाँको काउन्टर पार्टै छैन।
हजुर
तर आफूले भनसुन गरेर आफूले इन्फ्लुएन्स गरेर ब्राइट नेपालीहरूलाई त अपर्च्युनिटी दिलाउन सक्छ नि, सकेको पनि हो त्यो।
हजुर, निश्चय नै त्यस्तो गर्नुपर्छ भन्ने पनि हो। अब चाहिँ हामी लगभग 44वटा राष्ट्रमा हाम्रा दूतावासहरू खोलेका मध्ये 30वटा एक्टिभ छन्, त्यसमा पनि कति त खाली छन्, अब केही समयपछि त पुरै खाली हुने अवस्था छ होइन। यो विगतकोलाई हेर्दाखेरि चाहिँ नि एउटा शिक्षकलाई एउटा कक्षा कोठामा, त्यो पनि स्कुलमा पढाइरहेको व्यक्तिलाई राजदूतमा नियुक्त गर्नु भनेको नेतृत्वको नैतिकता या परराष्ट्र नीति या मामिलामा के के सङ्केत गर्छ यस्तोले?
मैले आफ्नो लेख मार्फत पनि यो कुरा धेरै भनेको छु क्या, त्यो जानेको भन्दा पठाउनेको दोष हुन्छ भनेर। पठाउनेले जानेले त इच्छा गर्छ होला, के नपाए मलाई राजदूत भए पनि भन्ने पनि मान्छेहरू छन् यो देशमा, भने राजदूत भने एउटा कुनै पढै भने जस्तो, तर त्यस्तो मान्छेले पठाउने त त्यो पठाउनेको दोष हो नि।
हजुर, तिनीहरूको पठाउनुको एउटा लालच चाहिँ यस्तो हुनसक्छ, आफन्तलाई नै पठायो हुन्छ त्यस्तो त पठाउन होइन होइन त्यस्तो चाहिँ अब डलरमा तलब आउने रहेछ, तिम्रो परिवार त्यहाँ त्यति हुन्छ, त्यस बापत चाहिँ हामीलाई यति चाहिँ के त्यो लेबी सेबी होइन के के हुन्छ नि पार्टी चलाउन लाग्दिनौँ, ल मैले चाहिँ यहाँ राख्ने तलब आउँछ, त्यहाँ गर्नु पर्दैन, त्यहाँ बसेर नै कुर्नी मात्रै गर्ने, यो गलत नियत राखेको हुनसक्छ।
अब त्यो के लालच हो थाहा छैन त्यो, त्यो त गलत हो, महागलत हो त्यो त। त्यस्तो त गर्नै हुन्न नि त। जुन देशलाई 3 करोड नेपालीलाई प्रतिनिधित्व गर्ने व्यक्ति त्यस्तो मान्छे व्यक्ति पठाएर हुन्छ, जसलाई पोस्टको गरिमा थाहा छैन, आफ्नो रोल थाहा छैन, के गर्नुपर्छ थाहा छैन, त्यस्तो मान्छे पठाएर हुन्छ?
डिप्लोमेट क्षेत्रका कुनै वर्डसँग पनि ऊ अभ्यस्त पनि छैन, होइन?
छैन।
अर्को चाहिँ एउटा इक्जाम्पल है, अर्को चाहिँ कुनै पार्टीमा ऊ चाहिँ होल टाइमर भएर काम गरिरहेछ, पोलिटिक्समा काम गरिरहेछ, ऊ जित्न पनि सकेन, हारिरह, पटक पटकको निर्वाचनमा हारिरह्यो होइन, निर्वाचन क्षेत्रमा। अब उसलाई पार्टीको नेतृत्वलाई चाहिँ चाहिरहेछ तर ल्याउन सकेको छैन संसदमा या मन्त्रालयमा होइन। अब यतातिर सरकारीतिर नियुक्ति खाउँ भने पनि उसको योग्यता पुग्दैन। त्यस्तो व्यक्तिलाई टपक्क टिपेर राजदूत बनायो भने चाहिँ के हुन्छ त्यस
डिजास्टर,
विगतमा त्यो त देखियो।
डिजास्टर भने त्यस्तो मान्छेले के पनि गर्दैन, आफ्नो खल्ती भर्छ आउँछ। त्यो त भइसकेको छ नि यहाँ। अब नाउँ कसैको लिन चाहन्न, तर यहाँ म तपाईँले पनि पढायो होला त्यो न्युज, मैले पनि पढाएको छु होइन।
हो,
अब भित्र एम्बेसी छ, बाहिर आफ्नै मान्छे राखेर व्यवसाय गरे भन्ने पनि सुने हो हामीले। खोइ त के कारवाही भयो त यो देशमा? कसैले देशको भलो चिताएर गर्दाखेरि केही नहुने, कसैले त्यसलाई दुनो सोझाएर कमाएर आए पनि केही नहुने। अब यसो हुनु भएन नि त
हामी विगतको गल्तीबाट पाठ सिक्दै अब चाहिँ ती गल्ती नदोहोरिनेतर्फ पनि यो संवाद गरिरहेका छौँ होइन।
एकदम।
तपाईँले अझ त्यस्तो अझ खराब त्यस्तो अवस्था केही देख्नु भएको छ? मैले त अझ केही पढेकोहरू नाम नलिकन भने होइन, त्यस्ता व्यक्ति पनि गर्दाखेरि तपाईँले भन्नु डिजास्टरै भयो, त्यो त सम्बन्धमा पनि विस्तार भयो, त्यो देशले चाहिँ नेपालप्रति उठाउने प्रश्न चाहिँ त्यत्तिकै हुने भयो होइन। अझ त्यस्तो कमजोर अवस्था केही देख्नुभयो नियुक्तिमा जो पर्फर्मेन्सले नेपाललाई जहिले पनि त्यो गिजाइरहन्छ कि त्यो चाहिँ अब बालेन सरकारले नदोहोऱ्याओस्?
अब नयाँ सरकारले मेरो विचारमा अब नयाँ सिराबाट सबै काम सुरु भइरहेको छ। एउटा सेन्स अफ अप्टिमिजम एकदम इमर्ज भइरहेको छ यो देशमा होइन। अब कुटनीति एउटा, अब हामी धेरै सानो पनि होइन, ठुलो पनि होइन होइन, अहिले मध्यम स्तरको, मध्यमभन्दा तलको स्तरको पपुलेसनको हिसाबले 49 नम्बरमा, क्षेत्रफलको हिसाबले 94 नम्बरमा छौँ हामी के। हामी धेरै त्यो इन्फेरियोरिटी कम्प्लेक्स लिएर जिउनु पर्ने देशै होइन, मान्छे नै होइन हामी। जसले आफू आफूले होच्याउने मात्रै हो, त्यो गर्नै जरुरत छैन मेरो विचारमा। त्यस कारण अब पठाउने मान्छेहरू एउटा ओपन कम्पिटिसन गराउँ नि त, एउटा देश तोकौँ, यो देशमा यो क्वालिफिकेसन चाहिन्छ भनौँ न। अनि त्यहाँ अहिले त त्यो आह्वान गर्ने चलन छ, कमिटी बनाउनु चलन छ नि, एउटा र सशक्त कमिटी बनाउनुहोस् होइन।
हो,
त्यो बनाएर अनि ल यो देशमा यो क्वालिफिकेसन मान्छे ल एप्लिकेसनहरूलाई आउनुहोस्, अनि त्यो कमिटीले छानबिन गरेर उसको ब्याकग्राउन्डदेखि लिएर जम्मै छानबिन गरेर उपयुक्त व्यक्तिलाई पठाउनुहोस्। अब अहिले संसदीय समिति पनि बन्यो होइन, एउटा राम्रै मान्छे सभापति हुनुभयो जस्तो लाग्छ मलाई त, भला मेरो व्यक्तिगत पैसा त छैन। अनि त्यो पठाउने बेलामा पनि एकदम स्क्रुटनाइज गर्नु नि त।
भनेपछि तपाईँले एउटा सुझाव दिनुभयो, जुन देशको लागि राजदूत हुने हो त्यसको चाहिँ एउटा मापदण्ड तय गरेर त्यसलाई चाहिँ खुला प्रतिस्पर्धाबाट चाहिँ निवेदन आह्वान गर्ने। अहिलेको अभ्यास त छैन नि, अहिलेको अभ्यास त जुन दलको सरकार हुन्छ त्यो दलले चाहिँ सिफारिस गर्ने अनि क्याबिनेटले चाहिँ नाम सार्वजनिक गरिसकेपछि संसदीय सुनवाईमा चाहिँ नाम मात्रको सुनवाई गर्ने प्रक्रिया छ होइन।
अहिले त अलमोस्ट एक बनाएको सरकार छ, कसैलाई पुस्नु पनि पर्दैन होइन। यो बेलामा यो देशमा अलिकति राम्रो थिति बसाल्ने हो भने त यही हो नि त। अनि जनताहरू पनि खुसी हुन्छ, उत्साहित हुन्छ।
मौका।
अनि पढेर आएका र पढ्नुपर्ने मान्छेले पनि ए मैले काम पढेर काम गर्दै गयो भने यस्तो चान्स पनि पाउन सक्छ। अनि पहिला त के थियो त, नामै नसुनेका मान्छेहरू ए त्यो पनि राजदूत भयो भनेर हामी गिल्ला गरेर बस्थ्यौँ, यस्ता पनि देखियो।
हो,
अहिले त्यसो नहोस् न,
अहिले तपाईँले चाहिँ दुई तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ है। जस्तो एउटा चाहिँ देशको पनि एउटा चाहिँ एउटा सूची बनाऊ होइन, एउटा महत्त्वपूर्ण देश, एउटा चाहिँ लगानीकर्ता दाता प्रभावशाली देशहरूलाई चाहिने एउटा क्याटेगोरी, अर्को न औसतमा रहेकालाई अर्को
देशहरूलाई क्याटेगोराइज गर्नु पऱ्यो पहिला।
देशहरूलाई क्याटेगोराइज।
अनि त्यहाँ कुन देशमा के राम्रो हुन्छ, हाम्रो नेसनल इन्ट्रेस्ट कसरी प्रमोट गर्ने, के प्रमोट गर्न सकिन्छ त्यो फाइन्ड आउट गर्नु पऱ्यो। त्यही अनुसारको मान्छे पठाउनु पऱ्यो।
अहिले हजुर
बजेट दिनुपर्छ है, म एउटा कुरा गर्छु, बजेट नभएको के काम हुँदैन, बजेट दिनुपर्छ सर।
बजेट चाहिँ के को लागि?
ए कार्यक्रम गर्नलाई नि, कार्यक्रम गर्न अब भोज भतेर भन्ने शब्द भन्नुपर्छ, भोज भतेर भन्दैन, डिनर लन्च भन्नुपर्छ होइन।
होइन,
अब त्यो किनभने अब जस्तै कि कुटनीतिमा एउटा राम्रो शब्द छ क्या, wining and dining is a soul of diplomacy. डिप्लोमेसीको मुटु भनेको खाने खस्ने खुवाउने हो कि, बसेर वाइन खाने, हुस्की खाने, खाना खाने, हँसी मजा ठट्टा गर्ने, त्यो डिप्लोमेसीको एकदम पार्ट हो, मुटु हो त्यो।
ए त्यो बिचमा त त्यो बिचमा चाहिँ एउटा सम्बन्ध विस्तारको त केही त तुरुप त त्यहाँ हुन्छ नि होइन,
कति कुराहरू अल्झिरा बल्झिरा कुराहरू एउटा डिनरमा बसेर, एउटा लन्चमा बसेर सल्टिन्छ।
सल्भ गर्न सकिन्छ होइन।
कति नेताहरूसँग बसेर होइन, ठुल्ठुलो नेताहरूले पनि एउटा राम्रो प्रेजेन्ट पठायो, यसो गर्यो उसो गर्यो भने त्यो अर्कै माने हुन्छ नि त। चिठी पत्र लेख्दैमा सबै काम हुँदैन।
अघि हामीले चाहिँ हाम्रो देशबाट कस्तो नियुक्ति भए जुन जसले चाहिँ डिजास्टर निम्तायो भनेको छ नि, कतिपय देशको चाहिँ यहाँ प्रोफेसर लेभलका पनि राजदूत भएर आएका हुन्छन् नि।
उहाँहरूमा पनि डिजास्टर भएका छन् यहाँ, नाउँ चाहिँ नभन्नु भनिदिनु नाउँ डिजास्टरै भएका छन् प्रोफेसर अरू पनि।
ए प्रोफेसर लेभलका गएकाहरू पनि?
अब जस्तै एउटा देशको मान्छे यहाँ राजदूत पठायो एउटा, त्यसलाई 11मा बसेको 11वटै डिजास्टर जानुभयो। उहाँलाई निकाल्न यति गाह्रो भयो यहाँबाट, उसको सरकारले धेरै गाह्रो भयो यहाँबाट निकाल्न।
ए विदेशको चाहिँ नेपालको लागि राजदूत?
नेपालमा नेपालले मात्रै होइन विदेशले पनि गरेको छ।
ए यस्तो
यसो कुरा नाउँ लिएर भन्नु मिल्दैन, अब सिक्ने हो सिक्ने के। त्यस कारण राजदूत भनेको असाध्यै हाइपर सेन्सिटिभ पोस्ट हो। त्यसमा जाने व्यक्तिलाई एकदमै एक त उपयुक्त पात्र छान्नु पर्यो, छानेको व्यक्तिलाई इकोनोमिक सपोर्ट, फाइनेन्सियल सपोर्ट दिनु पर्यो, अनि काम गर्ने ढाडस दिनु पर्यो, काम गरेको पर्फर्मेन्स अडिट गर्नु पर्यो, ठिक छ भने उसलाई कन्टिन्यू 4 कि 8 वर्ष राखे पनि केही फरक पर्दैन राम्रो मान्छेलाई।
हो, अडिट गर्ने भने त यसपटक राखे नि होइन, पर्फर्मेन्सको आधारमा वैज्ञानिक अडिट प्रणाली।
मेरो सुन्नुहोस्, मेरो एउटा साथी जिबुती भन्ने देशको एम्बेसडर साथी छ। म जापानमा काम गर्थेँ, उहाँ 15 वर्ष जापानमा राजदूत हुनुभयो। अनि उहाँलाई गएर म फ्रान्स जाँदा फ्रान्समा भेटेँ, फेरि त्यहाँ आएकै 9 वर्ष भइसकेको रहेछ।
ए
26 वर्ष लगातार चाहिँ नि राजदूत बस्नु भला हाम्रो देशमा सम्भव छैन यस्तो कुरा।
राजदूत अमेरिकामा त एकपटक न्यायाधीश नियुक्ति भएपछि आजीवन हुन्छ भन्ने पनि छ फेरि होइन?
अहिले डिप्लोमेटिक मैले अस्ति यसो पढेको सबभन्दा लामो राजदूत हुने व्यक्ति एस्टोनियाको रहेछ होइन, 64 वर्ष राजदूत भएको त्यो मान्छे 1934देखि 1998 नम्बर उन्जेल।
तर कुन देशको लागि?
अब त्यस्तो केसहरू एउटा खालि हाँस्ने र
जस्तो सरकारले चाहिँ विगतको पार्टीहरूको सरकारले हेर्दाखेरि चाहिँ पूर्व कर्मचारीहरूलाई पनि पठाउने गरेर देखिन्छ नि होइन? अनि कतिपय त्यो परराष्ट्र सेवामै बहाल रहेकाहरू, कतिपय राजनीतिक व्यक्तिहरूलाई पूर्व कर्मचारीहरूलाई पठाउने चाहिँ अहिलेको सवालमा कति सान्दर्भिक हुन्छ, कति समसामयिक हुन्छ?
होइन। यो पूर्व कर्मचारी, पूर्व राजदूत, पूर्व प्रोफेसर भन्दाखेरि पनि त्यो व्यक्तिको उपयुक्तता कति छ त्यो हेर्नुपर्छ क्या। पूर्व हुँदैन खराब हुँदैन होइन। अब नयाँ अहिले जल्दो बल्दो हुनेमा राम्रो हुन्छ भने छैन। अहिले देखिरहेछ नि, विदेशसँग अङ्ग्रेजी कुरा गर्नु पऱ्यो भाइ भाइ हिँड्ने मान्छेहरू पनि देखिरहेछ राजदूतमा।
ए
नाउँ किन भन्ने मैले तपाईँलाई, सरकारले पत्ता लगाओस् न को रहेछ त्यस्तो व्यक्ति।
अहिले जो बहालवाला छन् ती अङ्ग्रेजीमा कुरा गर्नु पऱ्यो भने
एउटा विदेशीले एउटा चिठी लेखेर जवाफै नदिने, वास्तै नगर्ने, अनि त्यो राजदूतले हाम्रो देशको प्रतिनिधित्व गर्यो कि देशको बिगार्यो? ल भन्नुहोस् त, तपाईँले भन्नुहोस् त।
भनेपछि उसको क्यालिबर हेरेर चाहिँ होइन, उसको क्यापासिटी हेरेर चाहिँ नियुक्ति गर्नु पऱ्यो, चाहे निवर्तमान होस्, चाहे पूर्व होस्, चाहे चाहिँ फ्रेस अहिलेका टेस्ट गर्न बाँकी रहेका होस् न।
अब कतिपय देशमा राजदूत नियुक्ति भएपछि व्यक्तिगत विवाह भोज गरेर गर्ने पनि चलन रहेछ होइन। जस्तै एउटा फिलिपिन्सको एउटा केस भनौँ, अब जस्तै त्यहाँ सेक्सन अफिसर जस्तै पोस्टमा नियुक्ति हुँदाखेरि अब यसपालि 100 जना छ होइन, 100 जना नियुक्ति हुने भयो केटाहरू केटीहरू होइन। उहाँहरूको परिवार आमा बाउ को को छ बोलाएर राम्रो पार्टी गरेर परराष्ट्र मन्त्रालयले 100 कतिजना छ क्यान्डिडेट, 50 छ भने 50वटा क्वेसन, 100 छ भने 100वटा क्वेसन त्यो लिएर चिठा राखेर अनि एउटा निकाल्न दिन्छ।
ए
त्यो निकालेर अनि त्यो विषयमा बोल्नुपर्ने। अब के पर्छ के पर्छ, आफूले पढेको पर्छ कि नपढेको पर्छ, कस्तो रिगरस ट्रेनिङ हुन्छ।
अहिले हामीले संवादको क्रममा तपाईँले चाहिँ केही महत्त्वपूर्ण बुँदाहरू राख्नु भएको छ नि, अब राजदूत नियुक्ति गर्दा यस्तो खालको हुनुपर्छ भनेर, यो कुरा तपाईँले परराष्ट्र मन्त्री शिशिर खनाललाई भेट्दाखेरि यो सुझाउनु भयो,
अब भेट्न पाएको छैन
अनि पुस्तक चाहिँ कसरी दिनुभयो त?
होइन, एक ठाउँ पहिले भेटेको थियो पार्टीमा, मेरो चिनजानको मान्छे उहाँलाई पठाइदिएको थिएँ मैले उहाँलाई दिएँ।
ए पहिला नै? ए ए तपाईँलाई भेटेर चाहिँ म यस्तो सुझाव दिन्छु भन्ने चाहिँ त्यो हुटुटी चाहिँ छैन तपाईँलाई?
अनि अब उहाँसँग टाइम माग्छु, टाइम दियो भने प्रधानमन्त्रीज्यूलाई पनि म 2 मिनट टाइम दिनुहोस्, तपाईँलाई एउटा मैले लेखेको किताब कामै लाग्ला भनेर मेरो मनसाय छ। अब उहाँले बोलाउनु भयो, टाइम दियो भने जाने नै हो।
ए कम्तीमा नै पनि विगतको त्यो जुन अप्ठ्यारो परिस्थितिहरू हो नि नियुक्तिको प्रक्रियाले गर्दा जो गयो व्यक्ति त्यसले चाहिँ नेपालको लागि चाहिँ राम्रो सन्देश त दिएन नि त। अब त्यो नदोहोरियोस् भन्ने सन्दर्भमा पनि एउटा तपाईँको अनुभव पनि साझा गर्न पाइन्छ, भेटेर सुझाव दिँदा हुन्छ।
मैले टाइम टाइममा यस्तो कुराहरू आफ्नो लेख मार्फत पनि लेखिरहेको हुनुभएको छ, लेखिरहेको तपाईँले पढिरहेको होला नि।
लेखिरहनु भएको छैन। अनि तपाईँलाई के अहिले यदि मलाई यो नयाँ सरकार यो नयाँ परिस्थितिमा जेनजी विद्रोहपछि आएको चाहिँ उदयमान नयाँ शक्ति रास्वपाले यदि मलाई कुनै देशको लागि राजदूत सिफारिस गर्छ भने म अझै तयार छु भन्ने लाग्छ कि अब मेरो
मैले फ्रान्समा काम गरिसके भएर फ्रान्सकै लेभलको चाहिन्छ। मेरो एक्सपर्टिज भनेको जापान हो अथवा भाषाको हिसाबले स्पेन पनि हो। सरकारले त्यस्तो मौका मलाई अलिक सिनियर भए पनि दियो भने म दिलो ज्यानले काम गर्न तयार छु, तर माग्न चाहिँ जान्न फेरि।
ए अहिले तोकिएका देशहरू बाहेक अरूमा चाहिँ नजाने।
अब त्यो लेभल नभइकन अब मलाई फ्रान्स भनेर त एउटा हाई लेभलकै कन्ट्री हो नि
हजुर, विगतमा चाहिँ एउटा शिक्षकलाई पनि दिएको देखेँ, एउटा चाहिँ होल टाइमर क्याडरलाई पनि त्यहाँ देख्यो होइन।
होइन। विजयबाट हेर्नुहोस्,
मैले त्यो भनिनँ, मैले जोड्नु खोजेको चाहिँ कुनै कुनैमा चाहिँ यहाँ फेरि मन्त्री भइसकेका पनि त्यहाँ गएको हुन्छ नि, कोही कानुन मन्त्री भइसकेका पनि गएको पनि देखियो।
होइन? कोही परराष्ट्र मन्त्री भइसके पनि गएको देख्यो नि, यो चाहिँ के?
तपाईँलाई यो कुरा धेरै र तपाईँले एउटा गजबको कुरा गर्नु, म तपाईँलाई यस्तो जवाब दिन्छु कि तपाईँ चित्त बुझ्दो जवाब दिन्छु। के भने यो हामी नेपाली आम नेपालीले नबुझेको कुरा हो क्या। मन्त्री भइसक्यो, प्रधानमन्त्री भइसकेका मान्छे राजदूत खान गयो भने, राष्ट्रपति भइसकेका मान्छे राजदूत खाएका छन्। कोलम्बियाको राष्ट्रपति आरङ्गो भन्ने 2005 देखि 7 साल अमेरिकामा राजदूत थियो। त्यो राष्ट्रपति भएपछि राजदूत बनाइदियो, उसको सरकारले उसको सेवाको जरुरत पर्यो। अनि उहाँले चाहिँ नि राष्ट्रपति देशको, कोलम्बिया भने 4 करोड जनसङ्ख्याको देशको राष्ट्रपति भएको मान्छे अमेरिकामा राजदूत हुन गयो उहाँ, आरङ्गो भन्ने,
कुन देशमा गयो? ए, कोलम्बियाको राष्ट्रपति अमेरिकाको लागि राजदूत भए होइन?
नाउँ नै भन्छु म, आरङ्गो भन्ने हो।
ए, तर उनले त त्यहाँ पर्फर्मेन्स देखायो होला नि त। हाम्रो चाहिँ परराष्ट्र मन्त्री भइसकेका या अन्य मन्त्री भइसकेकाहरूले त्यहाँ गएर चाहिँ त्यही परिवारबिच बस्ने मात्रै अथवा चाहिँ तपाईँहरूले जस्तै कर्टसीको लागि चाहिँ ग्यादरिङ गर्ने र अनि डिनर लन्च गर्ने मात्र?
राजदूत पदमा तपाईँलाई अब दुई चारवटा कुरा गरिहालौँ न है आफ्नो अनुभव। राजदूत पदमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री भन्ने हुँदैन क्या।
ए
त्यो व्यक्ति देशको प्रतिनिधि हो त्यो के।
हो,
जस्तै अब अस्ट्रेलियाको पूर्व प्रधानमन्त्री केभिन रुड भन्ने अमेरिकामा राजदूत अहिले फर्कनु भयो होइन। त्यस्तै बुर्किना फासोको अमेरिकामा राजदूत तेर्तेस जेङ्गो भन्ने थियो, उसलाई सिधा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्यो होइन। म जापानमा हुँदाखेरि अमेरिकाको सिनेटको लिडर माइक म्यान्सफिल्ड भन्ने हुनुहुन्थ्यो, उहाँलाई जापानमा राजदूत बनायो। त्यो बेलाका प्रधानमन्त्री नाकासोने भन्नेलाई बाउ छोरा चाहिँ सम्बन्ध थियो।
ए
एउटा व्यक्तिको ब्याकग्राउन्डले यति महत्त्वपूर्ण काम गर्छ राजदूतमा। त्यस कारण यहाँ हामी नेपालीहरू बुझ्दैनौँ। अनि मन्त्री भइसकेका मान्छे राजदूतमा गयो भने त्यो तल झर्या होइन, त्यो तल झर्या होइन, त्यो
ए, उसले त यो हाम्रोमा किन त्यो भाष्य चाहिँ स्थापित गर्न खोजिँदैछ?
नबुझेर के, नबुझेर। यो किताबमा लेखेको छु मैले सबै कुरा।
एउटा सहसचिव लेभलको ठाउँमा मन्त्री भइसकेका या सिनियर पोलिटिसियनहरू किन गए भनेर चाहिँ हाम्रो त बिग न्युज बन्छ नि यहाँ त।
वाल्टर मोन्डेल भन्ने राष्ट्रपति उपराष्ट्रपति हुनुहुन्थ्यो हो कि होइन? त्यसपछि राष्ट्रपतिमा लड्नुभयो, उहाँ हार्नुभयो, उहाँलाई जापानमा राजदूत बनाइदियो। जापानीहरू यति खुसी भयो, उपराष्ट्रपति राष्ट्रपतिको क्यान्डिडेट भइसकेका मान्छे हामीलाई राजदूत पठायो भनेर अनर फिल गर्छ।
भनेपछि राजदूतको गरिमा त छुट्टै रहेछ नि होइन?
अर्कै नि नबुझेर सबैले यो भइसक्यो यो गयो भन्छ।
हाम्रो नेताहरूले कहिले बुझ्ला नि यो?
मैले अब अरू पनि विषयहरू पनि टाइम टाइममा आफ्नो जानेको कुरा लेखिरहेको हुन्छु, अनि मलाई भेट्दाखेरि मान्छेले एक्नोलेज पनि गर्छ।
अब यसमा चाहिँ अन्तिममा बालेन सरकारलाई तपाईँको सुझाव चाहिँ के हो त यही विषय?
बालन सरकारले एउटा देशमा उहाँ सम्माननीय प्रधानमन्त्रीजीलाई मैले अहिलेसम्म चिनजान त छैन होइन, तर पनि यही फोरम मार्फत म के भन्न चाहन्छु भने उहाँले यो साह्रै राम्रो देशलाई उकास्ने ठुलो मौका पाउनु भएको छ।
प्रधानमन्त्रीलाई नै तपाईँको सुझाव।
मैले अस्ति मात्र एउटा लेख लेखेको थिएँ, उहाँको नाउँ नलेखिकन अब कति सुन्ने मान्छेले चित्त नबुझेर यसले चाकडी गरे पनि भन्ने पर्ला, त्यस्तो होइन। यो देशलाई ली क्वान युले सिङ्गापुर बनाए जस्तो बनाउने चान्स छ उहाँको हातमा। यो बेथितिलाई खतम गर्नु पर्यो, भ्रष्टाचारलाई खतम गर्नु पर्यो, अनि right man in the right job दिनु पर्यो। यति मात्र गरेर अहिले गऱ्यो नि 9 to 5 गरेर 2 दिन छुट्टी गरेर कि कर्मचारी आयो क्या आएन अफिसमा, अनि 5 बजी अगाडि कोही गयो? मैले त सुनिरहेको छु एकदम टाइम कार्डले गर्दाखेरि गजब काम गरिरहेको छ। यो यसरी बेथितिले थिलथिलेको देशलाई उठाउने ठुलो अभिभार उहाँमा छ र उहाँको एक्सन हेर्दाखेरि त राम्रो पनि गरिरहेको छ। राम्रो गर्नलाई सपोर्ट गर्नु हुँदैन,
भनेपछि आश गरौँ होइन, यो कार्यकालमा केही परिवर्तन आउँछ देशमा।
एकदम आश गर्छु म त।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारको परराष्ट्र नीति र आर्थिक कूटनीति अब कस्तो हुनुपर्छ र अब राजदूतहरू नियुक्ति गर्दा ध्यान दिनुपर्ने क्षेत्र कहाँ छ भन्ने सवालमा आज हामीले एकजना अनुभवी परराष्ट्र मामिलाका जानकार, फ्रान्सको लागि पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठसँग आज हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।